आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु यो विश्व दर्शन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम कोरोना अर्थ बहसमा। हामी सदा झैँ आज पनि एकजना विशेष अतिथिसँग यहाँहरूसँग उपस्थित भइसकेका छौँ। आज कोरोनाको यो लकडाउनको 28औं दिन र हाम्रो कार्यक्रमको 18औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। र हरेक दिन हामीले विभिन्न क्षेत्रका विशेषज्ञ र व्यवसायहरूसँग चाहिँ अन्तर्क्रिया गरेर यो कोरोनाले पारेको आर्थिक र यसको प्रभावलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ र यी सोचहरूबाट केही न केही राज्यलाई एउटा कन्ट्रिब्युसन होस् र राज्यले पनि केही पोलिसीहरू बनाओस् भन्ने सोचका साथ आज हामीले लामो समयदेखि पुँजी बजारमा एउटा राम्रो दखलता हासिल गर्नुभएका र पुँजी बजारको एउटा व्यवसाय गरिरहनुभएका एकजना विश्लेषक र पुँजी बजारका व्यवसायी रमेश ढुँगाना ललितलाई हामी स्वागत गर्न गइरहेका छौँ। रमेश सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद द्रोण सर, यहाँलाई पनि।
अनि सन्चै हुनुहुन्छ सर?
ठिकै छ सर।
अनि लकडाउनको यहाँको आजको 28औं दिन कसरी बित्यो, समग्र लकडाउनका अनुभवहरू आम दर्शकहरूलाई थोरै बताइदिनु न सर।
अब लकडाउन यो विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले गर्दा विश्वभरिकै जनसमुदायलाई चाहिँ ठुलो प्रभाव पारेको सबैलाई थाहा छँदैछ। हामी पनि त्यसै अन्तर्गत अब यो महामारीलाई घरमै बसेर फैलिन नदिन, रोकथामको लागि विभिन्न मिडियाहरू मार्फत आएका समाचारहरूलाई आधार बनाएर तिनै मार्फत न्युजहरू अपडेट गरेर आफू पनि बसेर घरभित्रै बसेर चाहिँ बिताइरहिएको छ अहिलेसम्म।
हजुर सर। समग्र रूपमा जस्तै यो दिनहरू कसरी बितिरहेका छन् भन्दै गर्दाखेरि नि, जस्तै तपाईँले आफ्ना दिनचर्याहरूलाई चाहिँ कसरी एक्टिभली क्रिएटिभ तरिकाले चाहिँ टाइम पास गरिरहनु भएको छ, त्यसका तपाईँका आफ्ना पर्सनल अनुभवले पनि अरू दर्शकहरूलाई पनि कहिलेकाहीँ पोजिटिभ इन्सपायर गर्ने हुन्छ। आफ्ना चाहिँ प्रत्यक्ष आफूलाई फिटनेस राख्न, आफूलाई हेल्दी राख्न र आफ्ना दिनचर्यालाई चाहिँ सक्रिय गराउनलाई कसरी आफूलाई चाहिँ टाइम टेबलहरू, सेड्युलहरू बनाइरहनु भएको छ सर हजुरले?
अहिले त त्यही छ, बिहान उठ्ने, एक्सर्साइजहरू गर्ने, त्यस पछाडि पत्र पत्रिका पढ्ने, न्युजहरू हेर्ने, अपडेट हुने, बिहानको खाना खानुभन्दा अगाडि 1-1.5 घन्टाको समय न्युजहरूमा व्यतीत गर्ने, साथीभाइसँग कम्युनिकेसनमा रहने, कन्ट्याक्ट गर्ने, नयाँ न्युजहरू के छन्, केही आइरहेका छन् कि यी विषयमा अपडेट राख्ने, यस्तै यस्तै गर्दा दिउँसो परिवारसँग यो लामो समयदेखि परिवारसँग समय बिताउन नपाएको, बाहिर आफ्नो आफ्नो तनावमा, व्यक्तिगत तनावमा रहिराख्दा पारिवारिक माहौल एक खालको जुन हुनुपर्थ्यो, समय दिन सक्नुपर्थ्यो, त्यो समय अभाव भएको सबैको छँदै थियो।
हजुर सर।
त्यसलाई चाहिँ एकदम भरपुर रूपमा फ्यामिलीसँग युज गर्न पाइएको छ। त्यसमा पनि हामी चाहिँ यता जन्मघर इलामतिर आएका छौँ यो समयलाई बिताउन।
ए हजुर सर।
यता अझै यता काठमाडौँतिर भन्दा यता चाहिँ अझै एउटा मानिसहरूको दिनचर्या त्यति ठुलो प्रभाव नभएको जस्तो देखिने, आफ्नै खेतीबालीमा उब्जनी गरेका चिजहरू खान पाउने, अलिक प्राङ्गारिक प्रोडक्टहरूमा र पानीदेखि लिएर सबै कुरा अलिक स्वस्थकर रहने भएकोले गर्दा पनि केही रूपमा चाहिँ बसाइ, व्यक्तिगत जीवन खानपिनको शैलीहरू अलिक केही परिवर्तन भएको छ।
अब तपाईँले भन्नुभयो जिल्लातिर हुनुहुन्छ, इलामतिर हुनुहुन्छ भन्नुभयो, अलिकति इलामको अपडेट बताइदिनु न, त्यहाँको कोरोनाको प्रभाव कस्तो परिरहेको छ, लकडाउन कसरी जनताहरूले पालना गरिरहेका छन्, प्रशासनले कस्तो किसिमको चाहिँ गतिविधिहरू गरिरहेका छ, अलिकति त्यहाँको समग्र वस्तुस्थिति बताइदिनु न सर।
अब यहाँको यस्तो छ, भौगोलिक रूपमै विभिन्न फिल्डमै उत्रिएर बाहिरको माहौल के छ भन्ने कुरो त हामीले पनि बुझ्न पाएका छैनौँ। हामी पनि ठ्याक्क लकडाउनकै समयमा यहाँ आइपुगेको हुनाले बाहिरको माहौल यसै कम्युनिकेसनबाट साथीहरू मार्फत कन्ट्याक्टमा रहेर बुझ्ने हो। त्यसमा चाहिँ अहिलेसम्म इलाममा यसरी आधिकारिक रूपमा पुष्टि भएर कसैलाई पनि कोरोना सङ्क्रमित भएको न्युज हामीले थाहा पाएका छैनौँ र त्यसरी महामारीकै रूपमा लिएर फैलिएर समस्या रोगले त्यस्तो ग्रसित बनाएको त हामीले थाहा पाएका छैनौँ इलाममा। तर पनि अन्य नागरिकहरूको पहिलाको भन्दा त कष्टकर नै छ। सामानहरू आवत जावत गर्ने, ल्याउने, खाद्यान्नका ढुवानी गर्नेदेखि बाहेकका अन्य व्यक्तिहरूलाई आवत जावत पूर्ण रूपमा बन्द गरिएको छ। अन्यथा कोरोना फैलिएर प्रभाव असर नपारोस्, व्यक्तिहरूमा समस्या नआओस्, महामारीको रूप नलियोस् भन्नेमा चाहिँ स्थानीय प्रशासनले, जिल्लाले राम्रो कम्युनिकेसन गरेर राम्रो तयारी गरेकै जस्तो बुझिन्छ गण सर।
रमेश सर, मैले अलिकति हजुरलाई आग्रह गरेँ, हजुरको माइक्रोफोनलाई अलिकति बढाइदिनुहुन्छ कि अलिकति साउन्ड कम आएको छ भनेर दर्शकहरूले भनिरहनु भएको छ, त्यो भएर। हुन्छ रमेश सर, जस्तो अब जिल्लामा नि जस्तो स्वास्थ्यको अवस्थाको कुरा गर्दा कोरोनाको चाहिँ अपडेट भनौँ न, स्वास्थ्य परीक्षण गर्ने, आइसोलेसनको अवस्था, विभिन्न स्वास्थ्य संस्थाहरूको अवस्थाको बारेमा अलिकति अपडेट दिनु न, के कस्तो तयारी छ जिल्लाको, सरकारले के कस्तो गरिरहेको छ, स्थानीय सरकारहरूको चाहिँ अवस्था के छ, अलिकति अपडेट पाउनु सर।
जिल्लामा स्थानीय सरकारहरूले राम्रै तयारी गरेको जस्तो देखिन्छ। हुन त अब यस्तो महामारी विश्वव्यापी रूपमा चलेको विकसित मुलुकहरूले नै राम्रो तयारी गर्न नसकेको अवस्थामा नेपाल जस्तो मुलुकमा सबै रूपमा स्वास्थ्य क्षेत्रमा सबै विज्ञहरूलाई तल्लो स्तरसम्म पठाएर अनुगमन गर्ने, अनुसन्धान गर्ने, त्यही तरिकाको प्रविधिहरू विकास गरेर क्वारेन्टाइनमा, आइसोलेसनमा बस्ने वार्डहरू व्यवस्था नभए तापनि सकेसम्म चाहिँ एउटा स्थानीय तहमा हरेक तल्लो तल्लो निकाय वार्डसम्म चाहिँ क्वारेन्टाइनमा बस्नका लागि भवनहरूको त्यो खालको सामान्य नर्मल एउटा मापदण्ड प्रक्रिया पुरा गरेर त्यस्ता व्यवस्थाहरू मिलाइएको चाहिँ हामीले देख्यौँ। त्यसलाई एक खालको राम्रै तयारी मान्नुपर्छ।
हजुर।
अब रोगको लागि कसैले पनि तयारी गरेर बसेको नहुनाले गर्दाखेरि आकस्मिक रूपमा यो आइलागेको हुनाले भएका तयारीहरू लगभग लगभग राम्रै भएको देखिन्छ अहिलेसम्म।
अनि समग्र किसानहरूको अवस्था के छ? किसानहरूले आफ्नो बारीमा काम गरिरहनु भएको छ कि उहाँहरूलाई गाह्रो साह्रो छ कि प्रशासनबाट के कस्तो निर्देशन भएको छ, त्यसको पनि अलिकति अपडेट पाउन सर।
किसानहरूको यहाँको यसो हेर्दाखेरि दैनिक जीवन लगभग लगभग प्रभावित भए जस्तो खासै देखिँदैन, किनभने आफ्नो स्थानीय क्षेत्रमा सबै कृषकहरूले अब यो तेलहरूदेखि बाहेक अन्य अन्य कुरा खाद्यान्नहरू लगभग लगभग आफैसँग अनुकूल गरेर उत्पादन गरेकै चिजहरूबाट जीविका चल्ने भएको कारणले गर्दा चाहिँ त्यति ठुलो असर गरे जस्तो देखिँदैन। दैनिक रूपमा कामहरू भइरहेको देखिन्छ। खेती किसानीका कामहरू निरन्तर चल्ने प्रक्रिया सबै निरन्तर चलिराखेकै देखिन्छ। त्यसमा चाहिँ प्रभाव परेको जस्तो खासै देखिँदैन। बाहिरबाट आएका मान्छेहरू पनि पुराना आफूले त्यागिसकेका खेती व्यवसायहरूमा फेरि नयाँ तरिकाले एक खालको बोट बिरुवाहरू रोप्ने, तरकारी खेतीहरूको सुरुवात गर्ने, खोर्सानी यस्तै तरिकाका नगदे बालीहरूमा पनि ध्यान चाहिँ केन्द्रित भएको जस्तो देखिन्छ मान्छेको।
समग्र भनेपछि जिल्लातिर अथवा गाउँतिरको त्यस्तो प्रभाव भनौँ अर्थतन्त्रमा अथवा प्रत्यक्ष आर्थिक रूपमा त्यस्तो प्रभाव नकारात्मक तरिकाले परेको छैन भन्नुहुन्छ हजुर?
केही हदसम्म त पक्कै पनि परेकै छ, तर पनि यो नर्मल्ली एउटा खेती किसानको जीविका जसरी चल्दै थियो, दिनचर्या जसरी बित्दै थियो, त्यो दिनचर्या चाहिँ त्यस्तो ठुलो असर परे जस्तो हामीलाई त्यति भान भए जस्तो फिल भएको छैन।
अब हरिराम सर, अलिकति अब हामी चाहिँ वास्तवमा यो कोरोना र यसको चाहिँ प्रभाव सँगसँगै अब अर्थतन्त्रको कुराहरूमा, पुँजी बजारको कुराहरूमा हामी चाहिँ अलिकति केन्द्रीकृत भएर बहस चाहिँ अगाडि बढाउने हुनाले गर्दाखेरि यहाँलाई चाहिँ महत्त्वपूर्ण चाहिँ जुन अपडेट दिनुभयो जिल्लाको, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको म अलिकति अपडेट यहाँलाई सुनाउन चाहन्छु। अब कोरोनाको विश्वव्यापी अवस्थालाई हेर्दाखेरि आजसम्म सङ्क्रमितको सङ्ख्या करिब 24,19,000 सङ्क्रमित भइसकेको र हालसम्म मृत्यु 1,65,775 जनाको मृत्यु भइसकेको र निको भएर 6,33,000 मानिसहरू चाहिँ घर फर्किसकेको तथ्याङ्कले देखाएको छ। त्यसै गरी अमेरिकामा सबैभन्दा बढी 40,000 मानिसहरूको मृत्यु भइसकेको छ। त्यसै गरी इटालीमा दोस्रो नम्बरमा 23,700 मानिसको मृत्यु भएको, स्पेनमा 20,000 मानिसहरू मरिसकेको, फ्रान्समा 19,000को मृत्यु भएको र जर्मनीमा 4,000को मृत्यु भएको र नेपालको अहिलेसम्मको अवस्था हेर्दा चाहिँ 31 जनामा सङ्क्रमण भएको र त्यो माथि पनि 4 जना चाहिँ निको भएर घर फर्किसकेको र मृत्यु चाहिँ अहिलेसम्म कसैको नभएको तथ्याङ्क देखाइरहेको छ। मैले यो आजको अपडेट राखेँ। यो अपडेटलाई तपाईँले चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा समग्र एउटा आम नागरिकको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ? यो विकराल महामारीलाई तपाईँको दृष्टिकोणमा कस्तो बुझाइ छ? अलिकति तपाईँको बुझाइलाई चाहिँ थोरै प्रश्न पारिदिनु न सर।
अब यो ठुलो विश्वव्यापी रूपमै फैलिएको महामारी विश्वका चाहिँ धनाढ्य राष्ट्रहरू, विकसित मुलुकहरूले पनि आफ्नो क्षमता सम्पूर्ण प्रयोग गर्दा पनि रोकथाम गर्न नसकिरहेको अवस्थामा नेपाल जस्तो मुलुकले अब जति तयारी गरेको छ त्यति तयारीले मात्रै अझै पनि अपुग होला, अथवा मिडियाहरूमा जति न्युजहरू आइरहेका छन् यस नीतिगत रूपमा भएका भ्रष्टाचारीहरू, कमी कमजोरीहरूका कुराहरू, यी कुराहरूलाई पनि एकदमै गभर्मेन्टले एकदमै नजिकबाट अध्ययन गरेर गम्भीरतापूर्वक लिएर चाँडो डिसिजन गरेर जनताका पक्षमा वकालत गर्ने गरी, जनताका पक्षमा निर्णय गर्ने गरी लकडाउनलाई अझै केही समय अझै प्रभावकारी रूपमा व्यवस्थित गरेर भोक भोकै खान नपाइकन सडकमा हिँड्दै गरेका नागरिकहरू विचलित नहुने गरी ती सम्पूर्ण कुराहरूलाई व्यवस्था गरेर मजदुरहरूलाई, रियल वास्तविक मजदुरहरूलाई नजिकका आसेपासे यी विविध कुराहरूलाई त्यागेर, व्यक्तिगत कुण्ठा स्वार्थलाई त्यागेर एउटा राष्ट्रलाई राष्ट्रिय एकता कायम गर्ने गरी तल्लो वर्गका मान्छेदेखि लिएर समस्यामा परेका सबै मान्छेहरूको चाहिँ उद्धार हुने गरी सरकारले एउटा निर्णय लिनुपर्छ र अहिलेसम्म जति गरेको छ त्यसलाई अझै बढी प्रभावकारी बनाउनुपर्छ र अझै केही समय लकडाउन थप गरी यो महामारीलाई फैलिन दिनु हुँदैन। केही समय राज्यलाई परेको आर्थिक रूपमा जुन क्षति, आर्थिक क्षेत्रमा जुन प्रभाव पर्छ त्यसलाई बरु पछाडि चाहिँ अझै राम्ररी काम गर्ने गरी, ऊर्जाका साथ अगाडि बढ्ने गरी, अर्थतन्त्रलाई रिकभर गर्ने गरी अहिले केही समयलाई लकडाउनलाई अझै प्रभावकारी रूपमा बढाउँदै लगेर यो कोरोनाको अन्त्य नहुन्जेलसम्म सावधानीपूर्वक सरकारले निर्णय गर्दै अगाडि बढ्नुपर्छ। त्यो नै जनताका पक्षमा हुन्छ होला जस्तो लाग्छ मलाई।
एकदमै यहाँको सठिक विश्लेषण गर्नुभएको छ। पक्कै पनि सबैको चाहना त्यही हो कि अहिलेको महामारीबाट हामी बच्नु नै ठुलो कुरा हो। कुनै पनि कुरा अर्थतन्त्र अथवा पैसा अथवा चाहिँ प्रपर्टी मात्रै भन्दा पनि मानिसको चाहिँ स्वास्थ्य र ज्यान ठुलो हुँदो रहेछ भन्ने किसिमको अहिलेको चाहिँ विश्वव्यापी महामारीले देखाइरहेको छ। यद्यपि मानिसहरू खानुपर्छ, बस्नुपर्छ र सँगसँगै उसको चाहिँ जीविका पनि चलाउनु पर्ने अर्को पनि एक किसिमको चाहिँ बाध्यता पनि छ। यसलाई हेर्दै गर्दा जस्तो अहिले समग्र तपाईँ त यो भनौँ न सेयर बजार अथवा चाहिँ क्यापिटल मार्केटमा तपाईँ लामो समयदेखि हुनुहुन्छ, एउटा वित्त क्षेत्रमा चाहिँ एउटा लामो भनौँ न दशकौँदेखि यो क्षेत्रको अनुभव हासिल गर्नुभएको छ। अहिलेको समग्र यो लकडाउनले अथवा चाहिँ कोरोनाको चाहिँ यो अहिले महामारीले चाहिँ तन्त्रलाई पारेको प्रभावको बारेमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र कस्तो किसिमको प्रभाव पर्यो अथवा परेको छ भन्ने किसिमले तपाईँले एउटा धारणा बनाउनु भएको छ?
अहिले त अब पक्कै पनि यसले सकारात्मक प्रभाव त कुनै पनि देशमा पारेको छैन नै, त्यसमा पनि नेपालमा पनि यसले नकारात्मक असर नै गरेको छ। तर पनि एउटा पुँजी बजारको जुन क्षेत्र छ, तपाईँले सोध्नुभयो पुँजी बजारसँग रिलेटेड कुरा, अब यसले पनि पुँजी बजारलाई असर त गरेकै छ, यसले भोलिका दिनमा असर गर्छ, तर कुन लेभलसम्म पुग्छ र कति समयसम्म यसले असर गरिरहन्छ र टोटल एज ए होल इकोनोमीलाई कस्तो असर गर्छ भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्ने हो। त्यसले केही हदसम्म चाहिँ जस्तो अब विकसित मुलुकहरू जुन आफ्नो प्रोडक्सनहरू टोटल्ली उत्पादन गरेर निर्यात गर्ने राष्ट्रहरू थिए, तिनीहरूलाई त धेरै ठुलो क्षति गर्छ नै। तर पनि नेपालमा चाहिँ त्यत्रो धेरै निर्यात नहुने भएको कारणले जस्ता केही कुराहरू अलिअलि पोजिटिभ पनि, जस्तो हाम्रो नेपालमा पेट्रोलियम पदार्थहरू अत्यन्तै खपत हुने र त्यसको लागि चाहिँ ठुलो पुँजी बाहिर जाने गर्थ्यो, त्यो पैसा रोकिएको छ। एउटा पोजिटिभ सकारात्मक पाटो भनेको त्यो पनि छ अहिले, किनभने भेहिकलहरू चलेका छैनन्, त्यसले गर्दाखेरि त्यो केही हदसम्म त्यसले बचत पनि भएको छ। तर अब अन्य उत्पादनका क्षेत्रमादेखि लिएर अन्य कम्पनीहरूले जुन जिडिपीमा योगदान राख्ने कुराहरू छन्, ती कुराहरूले त पक्कै पनि नकारात्मक असर पारेको नै छ। तर पनि केही हदसम्म ती कुराहरूले अब हाम्रो रेमिट्यान्स पनि अहिलेसम्म ठप्पै भइसकेको अवस्था होइन। अब सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर निजी क्षेत्र व्यवसायीहरूलाई जुन असर परेको छ त्यो विषयमा गभर्नर, राष्ट्र ब्याङ्कदेखि लिएर अर्थमन्त्रीले यसलाई सहज रूपमा भोलि पनि व्यवसायीहरूले, निजी क्षेत्रले यो नेपालको अर्थतन्त्रलाई जुन योगदान दिएका छन् त्यो अवस्था लगानी गर्न सक्ने वातावरण बनाउनका लागि एउटा केही राहत प्याकेज ल्याएर यो क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने आँट गर्नुपर्छ, निर्णय गर्नुपर्छ। त्यसले भोलिका दिनमा फेरि राज्यलाई सकारात्मक बाटोतिर लगाउँछ र आर्थिक वृद्धि दर जुन छ त्यसलाई पनि पोजिटिभ बनाउँदै लान्छ। त्यो निर्णय राज्यले गर्न सक्नुपर्छ अबका दिनमा।
भनेपछि तपाईँको भनौँ न आवाज एउटा चाहिँ राज्यले सुनोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। अब रमेश सर, जस्तो यहाँ म त अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, जस्तो समग्र यो सेयर अथवा पुँजी बजारलाई हामी आम नागरिकहरूले भनौँ न एक किसिमको चाहिँ एउटा लेयर छ अथवा चाहिँ बिचमा चाहिँ ग्याप छ, हामीले सामान्य मान्छेले बुझ्ने भाषा र एउटा चाहिँ विशेषज्ञले अथवा चाहिँ विश्लेषकले बुझ्ने भाषा बिचमा धेरै कुराहरूको फरक छ, प्राविधिक शब्दावलीदेखि लिएर त्यसलाई बुझ्ने तरिकामा फरक छ। आम मानिसहरूले सहज भाषामा बुझ्दै गर्दाखेरि यो सेयर बजार चाहिँ के होला अथवा चाहिँ क्यापिटल मार्केटलाई अलिकति सहज तरिकाले आम नागरिकले बुझ्ने भाषामा चाहिँ तपाईँ एउटा विशेषज्ञ हुनुको नाताले अलिकति सहज तरिकाले बुझाइदिनुहोस् न आम दर्शकहरूलाई।
अब यसमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा र नेपालमा यसमा डिफ्रेन्स छ। विश्व बजारमा चाहिँ पुँजी बजार जुन छ, पुँजी बजारलाई चाहिँ एउटा अर्थतन्त्रको ब्यारोमिटरका रूपमा लिने गरिन्छ विश्वभरि नै। विश्वभरि नै जति राज्यमा जति हुने आर्थिक क्षेत्रका क्रियाकलापहरू छन्, जस्तो लगानी नागरिकहरूले, निजी क्षेत्रले जति पनि लगानी गर्छन्, ती लगानी गरिएका सम्पूर्ण क्षेत्रहरूको एकमुष्ट कारोबार हुने ठाउँ नै पुँजी बजार हो। तर नेपालमा अझै पनि समग्र क्षेत्रहरू कतिपय लिस्टिङ भइसकेका छैनन्। यसमा एउटा निश्चित प्रक्रिया छ, एउटा हेर्ने यसलाई नियमनकारी निकायहरू छन्। यसमध्ये पनि यो पुँजी बजारलाई समग्र कम्पनीहरूको अवस्थालाई हेर्ने, ती रुल्स रेगुलेसनमा चलेका छन् कि छैनन्, कसरी दर्ता गराउने, कसरी नेप्सेमा परिसूचित सूचित गराउने भन्ने कुराहरू छन्। जस्तै यसमा धितोपत्र बोर्ड छ, त्यस पछाडि नेपाल स्टक एक्सचेन्ज नेप्से भन्छौँ हामी, त्यो छ, त्यस पछाडि सिडिएससी छ होइन। यी कुराहरूले यी संस्थाहरू बिचको कोअर्डिनेसनले चलिराखेका छन्। र अब नेपालमा जति पनि ब्याङ्किङ क्षेत्रहरू छन्, इन्सुरेन्स कम्पनीहरू छन्, होटलहरू छन्, अरू उत्पादनमूलक कम्पनी जस्तो सिमेन्ट कम्पनीहरू पनि केही छन्, अन्य अन्य विभिन्न क्षेत्रका कम्पनीहरू सबै क्षेत्रलाई समेट्ने प्रयास गरिएको छ। तर अहिलेसम्म पनि उत्पादनमूलक क्षेत्रमा काम गर्ने उद्योग धन्दा कल कारखानाहरू धेरै सम्पूर्ण कम्पनीहरूलाई यहाँ लिस्टिङ गराउन राज्यले सकेको छैन। तर पनि अर्थमन्त्रीले अघिल्लो बजेट भाषणमा ल्याएका योजनाहरू अनुसार यी सम्पूर्ण कम्पनीहरूलाई चाहिँ यहाँ लिस्टेड गराएर ती सम्पूर्ण कम्पनीहरूको सेयरमा चाहिँ आम लगानीकर्ताले अथवा तल्लो वर्गका मानिसहरूले पनि त्यहाँ आफ्नो पहुँच पुर्याउन सकुन् भन्ने अवधारणा अगाडि बढाइएको छ। ती हुँदा हुँदै पनि राज्यले गर्नुपर्ने एक दुईवटा कामहरू छुटाइराखेको छ। आम लगानीकर्ताको अपेक्षा के थियो भने अघिल्लो बजेट अथवा मोनिटरी पोलिसी जुन मौद्रिक नीति आउने गर्छ वार्षिक रूपमा, बजेट पछाडि राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति ल्याएर बजेटलाई सपोर्ट गर्ने गरी त्यो तरिकाका नीतिहरू ल्याएर वित्तीय संस्थाहरूका लागि कसरी सञ्चालन गर्ने वर्षभरि भन्ने खालको एक खालको खाका ल्याउँछ। ती खाका ल्याउँदा आम लगानीकर्ताको चाहना के छ भने अहिले पनि नेपालबाट बाहिर बसेका गैर आवासीय नेपालीहरू धेरै छन् र उनीहरूसँग धेरै लगानी योग्य फन्ड छ। त्यो ल्याउने व्यवस्थापन अझै पनि राज्यले गर्न सकेको छैन। धेरै वर्षदेखि यो कुरा चल्दै चल्दै रोकिएको छ। अब चाहिँ यो यस्तो विषम परिस्थिति आइसकेपछि अब नेपालको इकोनोमीलाई रिभाइभ गर्नका लागि भए पनि राज्यले चाँडोभन्दा चाँडो अब आगामी जुन बजेट आउँदैछ त्यसमा चाहिँ जसरी पनि समेटेर कुनै पनि हालतमा गैर आवासीय नेपालीहरूको पैसालाई नेपालमा ल्याउने वातावरण बनाउनुपर्छ, उनीहरूलाई लगानी गर्ने वातावरण बनाइदिनुपर्छ र त्यसको एउटा मुख्य क्षेत्र भनेको पुँजी बजार बन्न सक्छ र पुँजी बजार मार्फत नै लगानीलाई भित्र्याउने हो भने राज्यलाई पनि एउटा राजस्वको जुन सङ्कलन हुन्छ त्यसको मात्रा धेरै बढेर जानेछ र यहाँ चाहिँ कम्पनी उद्योग धन्दा कल कारखानाहरूको पनि चाहिँ एकदमै धेरै नयाँ सुरुवात गरेर देशको आर्थिक विकासलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
अब यहाँले भनौँ न यसको विश्लेषण गर्दै गर्दा नेपालमा चाहिँ अहिलेसम्मको तथ्याङ्कले अधिकांश चाहिँ भनौँ न क्यापिटल मार्केट चाहिँ अलिक अनुत्पादक क्षेत्रमा चाहिँ मानिसहरूको चाहिँ चासो बढिरहेको, उत्पादनमूलक उद्योगहरूमा चाहिँ भनौँ न सेयर बजारहरू चाहिँ अलिकति कमजोर भएको किसिमको चाहिँ विश्लेषकहरूको चाहिँ भनाइ आइरहेको छ। अब यस्तो अवस्थामा चाहिँ हाम्रो अहिलेको चाहिँ एक्जिस्टिङ क्यापिटल मार्केटलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कुन कुन प्याटर्नमा कति कति लगानी भएको छ र त्यसलाई चाहिँ अब कसरी सुधार गरेर चाहिँ उत्पादनमूलक क्षेत्रमा लान सकिएला, यसको बारेमा तपाईँले चाहिँ एउटा भनौँ धारणा अथवा चाहिँ समग्र मानिसले बुझ्ने गरी के कुराहरू चाहिँ तपाईँ सेयर गर्न सक्नुहुन्छ सर यसमा चाहिँ?
अहिले यस्तो छ, अब हामीले बुझेको मेन त पहिलो कुरा धेरै मानिसहरूलाई नेप्से भनेको नि के हो भन्ने कुरा पनि धेरैलाई थाहा नभएको हुनसक्छ। जस्तो नेप्से भनेको हामीले के बुझ्नु पर्यो भने यी जति पनि विभिन्न क्षेत्रका कम्पनीहरू छन्, अघि तपाईँले पनि भनिसक्नुभयो, यी सम्पूर्ण कम्पनीहरू चाहिँ धितोपत्र बोर्डमा गएर लिस्टेड सूचीकृत गर्नु पर्यो।
हजुर।
त्यसको निश्चित एउटा प्रक्रिया छ, त्यो नियम मापदण्ड पुरा गरेर त्यहाँ लिस्टेड भइसकेपछि कुनै व्यक्तिले कुनै समूहले खोलेका कम्पनीहरूको चाहिँ मिनिमम 49% सेयर चाहिँ पब्लिकलाई बेच्नुपर्ने हुन्छ होइन। ती सेयरहरू बिक्री गरेको ती सेयरहरू कसरी पब्लिकमा किनबेच गर्ने भनेर यो दोस्रो बजार जुन हामी भन्छौँ, यसलाई प्राथमिक बजार जुन हुन्छ, प्राथमिक बजार मार्फत नागरिकहरूले, सम्पूर्ण नागरिकले चाहिँ यस क्षेत्रमा लगानी गर्न सक्छन्।
हजुर।
लगानी गरिसकेपछि ती कम्पनीहरूले निश्चित मापदण्ड पुरा गरेर धितोपत्र बोर्डमा सूचीकृत हुनु पर्यो। सूचीकृत भइसकेका कम्पनीहरूको नेपाल स्टक एक्सचेन्ज मार्फत कारोबार गरिन्छ दैनिक रूपमा। त्यो कारोबार हुँदा चाहिँ त्यहाँ कसरी हुन्छ भने हरेक कम्पनीको बेस प्राइस 100 रुपिस, 100 रुपियाँ हुन्छ र त्यो 100 रुपियाँको कम्पनीहरूको मूल्य लिस्टिङ हुँदै सबै कम्पनी 100 रुपियाँकै दरले कम्पनीहरूको मूल्य सेयर लिस्टिङ हुन्छ त्यो धितोपत्र बोर्ड मार्फत। र ती लिस्टिङ भएका सेयरहरूको कारोबार मात्रै नेपाल स्टक एक्सचेन्ज मार्फत हुने हो। र हामीले नेप्से इन्डेक्स आज यति बढ्यो यति घट्यो भन्ने सुन्छौँ, त्यो चाहिँ धितोपत्र बोर्डमा सम्पूर्ण लिस्टिङ भएका ती 100 रुपियाँ प्रति किता 100 रुपियाँ गोटाका कम्पनीहरूको एभरेज प्राइस भनेको चाहिँ नेप्से नेपाल स्टक एक्सचेन्जको इन्डेक्स जुन हुन्छ त्यो इन्डेक्सले त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यो इन्डेक्स भनेको चाहिँ एभरेजमा सम्पूर्ण कम्पनीहरूको अहिलेको मार्केट प्राइसको औसत मूल्य हो। र यसमा चाहिँ धितोपत्र बोर्डले क्याटेगोराइज गरे अनुसार ए क्लासका कम्पनीहरू, क श्रेणीका कम्पनी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी भनेर गरेको छ। तीमध्येका क श्रेणीको कारोबार हुनेलाई हामी सेन्सिटिभ इन्डेक्स भनेर बुझ्छौँ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कहरूको फाल्टै सूचक पनि छ, इन्सुरेन्सहरूको फाल्टै सूचक छ, होटलहरूको फाल्टै सूचक छ, अदर भनेर अन्य कम्पनीहरूको सबैको फाल्टै सूचक छ। यी विभिन्न प्रकारका सूचकहरूबाट पनि क्याटेगोराइज रूपमा हामीले कम्पनीहरूलाई चाहिँ खण्डीकरण गरेर पनि अध्ययन विश्लेषण गर्न सक्छौँ। अघि तपाईँले भने जस्तै उत्पादनमूलक क्षेत्रका कम्पनीहरूको चाहिँ कम सूचीकृत भएको छ। त्यो भनेको एउटा निश्चित वर्गले, सीमित क्षेत्रले मात्रै लगानी गरेर मार्केटमा पब्लिकलाई धेरै सेयर बिक्री नगरेको हुनाले त्यसरी मार्केटमा आएको छैन, लिस्टिङ गरेको छैन। यसलाई चाहिँ राज्यले सम्पूर्ण कम्पनीहरूलाई धितोपत्र बोर्डमा दर्ता गराएर, सूचीकृत गराएर नेपाल स्टक एक्सचेन्ज मार्फत कारोबार गराउने चाहिँ एउटा राज्यकोले लक्ष्य लिएको छ। आगामी वर्षसम्म त्यो लगभग पुरा पनि हुनसक्छ। र अब यसलाई चाहिँ हाम्रो बजार भनेको 2051 सालदेखि अहिलेसम्म आइपुग्दा बजार विभिन्न अवरोधहरू र विभिन्न सम्भावनाहरूलाई झेल्दै आइरहेको पाउँछौँ हामी। अहिलेसम्म अब नेपालको इन्डेक्स त 100 रुपियाँदेखि नै सुरु भएको मान्नुपर्छ। अब हामीले त्यसलाई चाहिँ बढ्दै बढ्दै यो फेजसम्म आइसक्यो। कम्पनीहरूले दिने रिटर्न, कम्पनीको बासलात, अब प्रति सेयर आम्दानी लगायतका कम्पनीको विभिन्न आर्थिक क्रियाकलाप र उसको आम्दानी, यी कुराहरूले चाहिँ बजारमा मूल्य निर्धारण गर्ने गर्छ।
अब रमेश सर, जस्तो आम मानिसहरूको चाहिँ एउटा जिज्ञासा के छ भने जस्तो यो सेयर मार्केट, इन्सुरेन्स, अलि क्यापिटल बजारहरू भनौँ न स्टक ब्रोकरहरूको चाहिँ सन्दर्भमा हेर्दाखेरि आम सर्वसाधारणहरूको लागि चाहिँ यो चाहिँ विषयवस्तु नै होइन कि अथवा यो क्षेत्रमा चाहिँ जान्नै पर्दैन, यो चाहिँ पुँजीपतिहरूले धेरै सम्पत्ति हुनेहरूले मात्र खेल्ने चिज हो भन्ने किसिमको एउटा बुझाइ छ र त्यो सेयर मार्केटमा जानलाई तर्सिने अथवा चाहिँ त्यो क्षेत्रमा बुझ्नै नचाहने किसिमको एउटा चाहिँ भनौँ न परिपाटी अथवा कल्चरै बसेको छ। अब यो चाहिँ के छ, सर्वसाधारणलाई बुझ्न जरुरी छ अथवा यो मार्केटमा जाँदाखेरि सर्वसाधारणलाई फाइदा हुन्छ भन्ने किसिमका केही कार्यक्रमहरू छन् जुन चाहिँ बुझ्न जरुरी छ, त्यो आम मानिसले बुझ्ने भाषामा भन्दाखेरि यसलाई कसरी बुझ्ने होला सर?
यसलाई चाहिँ अब केही हदसम्म नियामक निकायहरूका कमी कमजोरीका कारणले पनि त्यस्तो भएको हुन्छ र केही हदसम्म लगानी गर्ने लगानीकर्ताहरूको बुझाइ र चाहिँ बजारमा एक थरी मान्छेहरूले नाफामुखी भएर बजारबाट छोटो समयमा मुनाफा मात्रै कमाउन खोज्दाखेरि यी विभिन्न प्रकारका शङ्का उपशङ्काहरू उब्जिएका छन्। यसलाई चिर्नको लागि चाहिँ जस्तो अहिले हामी लगानीकर्ताहरूले भन्दै आएका छौँ, कमर्सियल ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनु पर्यो भन्ने कुरा छ जुन, त्यो पनि एकदमै राम्रो छ। राज्यले एउटा उपसमिति बनाएर छानबिन अगाडि बढाउने भनेर गरिरहेको छ। त्यो भयो भने पनि तल्लो लेभलका पब्लिकहरूसँग ब्याङ्कहरू हरेक क्षेत्रमा पुगिसकेका, ग्रामीण भेगमा पुगिसकेकाले त्यहाँका नयाँ आम लगानीकर्ताहरूलाई, आम तल्लो वर्गका जनसमुदायहरूलाई जोड्न सकिने हुन्छ। र एउटा बुझाइको रूपमा चाहिँ पुँजी बजार जुन पहिला म्यानुअल मात्रै कारोबार हुन्थ्यो नेपालको पुँजी बजार, अहिले अनलाइन कारोबार गर्ने फेजमा जुन अगाडि बढ्दैछ। सेयरहरू पहिला फिजिकल मात्रै थिए, अहिले त्यसलाई टोटल डिम्याट गरेर डेबिट क्रेडिट सिस्टममा चल्न थालिसकेको छ। त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले आफूसँग सेयरै नभइकन पनि बिक्री गरिदिने अनि फेरि भोलिपल्ट किनेर त्यही सेयर सेटलमेन्ट गराइदिने। जस्तो आज सेयर किन्यो भने 3 दिनभित्रमा सेटलमेन्ट गरिसक्नुपर्छ। किन्नेले पनि अनलाइनबाट किनेको हुन्छ, कसको सेयर मैले किनेँ भन्ने थाहा नै हुँदैन र बिक्री गर्नेले पनि मेरो सेयर कसले किन्यो भन्ने थाहा नै हुँदैन। त्यो चाहिँ हरेक 50वटा ब्रोकर मार्फत किन्ने बेच्ने सिस्टमबाटै चलिरहेको हुन्छ र त्यो 3 दिनभित्रमा किनेको मान्छेले र बेचेको मान्छेले CDSC भन्ने जुन निकाय छ त्यो निकाय मार्फत सम्पूर्ण क्लियरिङ गराइसक्नुपर्छ। सेटलमेन्ट हुन्छ 3 दिनभित्र। 3 दिनभित्र सेटलमेन्ट भइसकेर किन्नेको जसले किन्यो उसले पैसा डिपोजिट गर्नु पर्यो, जसले बेच्यो उसले पैसा प्राप्त गर्छ र सेयर त्यो व्यक्तिलाई दिनु पर्यो। यो कामहरू भित्रभित्र इन्टरनल रूपमा म्यानेजमेन्ट भइरहेको हुन्छ। यो टोटल काम अहिले पनि नेपालको बजारमा अनलाइनबाट हुन सकेको छैन र अहिले अनलाइन भनेको कारोबार गर्नलाई अनलाइन भएको छ र फुल फेजमा अनलाइन भएको छैन। त्यसले गर्दा पनि यो लकडाउनको अवधिमा जस्तो कतिपय मान्छेहरूले कुरा पनि उठाउनु भएको थियो, विश्व समुदायमा अमेरिकी मार्केट डाउ जोन्स जुन छ, इन्डियाको BSE Sensex जुन छन्, अन्य अन्य बजारहरू विभिन्न बजारहरू खुलिरहेका छन्। त्यसो हुँदाखेरि हाम्रो बजार चाहिँ किन नखुलाउने भन्ने बहस पनि चलेको थियो। तर उनीहरूका बजार फुल फेजमा अनलाइनमा चलेका छन्। एउटा व्यक्तिले सेयर बेच्यो भने बेचिसकेको सेयर तत्काल ब्याङ्क खातामा उसको पैसा जम्मा हुन्छ र किन्ने व्यक्तिले पनि आफ्नो एकाउन्टबाट तत्काल पैसा कटाइसकेको हुन्छ। सेयर पनि त्यसै गरी डेबिट क्रेडिट अनलाइन मार्फत भएको हुन्छ र उनीहरूलाई कारोबार गर्न असजिलो छैन। तर हाम्रो मुलुकमा चाहिँ त्यस्तो नभएको कारणले गर्दाखेरि यो कारोबार गराउन नसकिएको हो। जुन बेलासम्म लकडाउन रहिरहन्छ त्यो बेलासम्म नेपालको पुँजी बजार लगभग लगभग यो कारोबार हुँदैन होला। बोर्डले पनि त्यही डिसिजन गरेको छ। र आम मानिसलाई म के भन्न चाहन्छु भने पुँजी बजार यस्तो बजार हो कि यो एकदमै ठुलो सुनौलो अवसर बोकेको बजार हो। यो बजारले जहिले पनि अवसर दिन्छ, तर हामी भन्ने गर्छौँ जति म्याक्सिमम गेन जहाँबाट हुन्छ त्यहाँ म्याक्सिमम रिस्क पनि हुन्छ। त्यसैले गर्दा त्यो रिस्कलाई बियर गर्ने आफ्नो क्षमता कति छ भन्ने कुरोलाई पनि आफूले ध्यानमा राख्नु पर्यो। र यो बजार भनेको अलिकति सेन्सिटिभ बजार पनि हो। यो बजारमा हचुवाका तालमा लगानी गर्ने, कोही व्यक्तिले भनेका भरमा लगानी गर्ने भन्दा पनि आफूले स्टडी गर्ने। अहिले त नेट इन्टरनेट इमेल इन्टरनेटको पहुँच गाउँ गाउँसम्म पुगिसकेको छ। हामीले सम्पूर्ण कम्पनीको बासलात इमेल इन्टरनेट वेबसाइटबाटै हेर्न सक्छौँ कम्पनीको अवस्था के छ, खराब ऋण छ अथवा सही ठाउँमा लगानी गरेको छ कि छैन, कम्पनीको स्ट्याटस कस्तो छ, त्यहाँको टिम कस्तो छ, सञ्चालकहरूको बडी कस्तो छ। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि कम्पनीको आगामी भविष्यलाई चाहिँ लक्षित गरेको हुन्छ र त्यसले चाहिँ हामीलाई कति रिटर्न लिन सकिन्छ भन्ने कुरालाई उजागर गरिदिएको हुन्छ। ती कुरालाई अध्ययन गरेर एउटा विद्यार्थी, एउटा मजदुरले पनि यो क्षेत्रमा लगानी गरेर राम्रो नाफा लिन सकिन्छ, किनकि ती कम्पनी राम्रो कम्पनी छ र उसले राम्रो रिटर्न गर्छ आफूले भने रिटर्न लगानीकर्तालाई नै दिने हो, त्यसको मुनाफा लगानीकर्ताले नै प्राप्त गर्ने हो। हामीले चाहिँ त्यो लगानीको मुनाफा जुन हुन्छ त्यो मुनाफाबाट प्राप्त गरेको रकमले नै हामीलाई चाहिँ मुनाफा हुन सक्छ। र यसलाई चाहिँ एकदमै राम्रो अध्ययन गरेर बुझेर एउटा पोर्टफोलियो म्यानेजमेन्ट गरेर कुन कुन सेक्टरमा कसरी कसरी लगानी गर्ने, जस्तो पुँजी बजारभित्र कुन कुन सेक्टर छन्, ती सेक्टरमध्ये राम्रो इन्कम हुने कुन सेक्टर हो, जोखिम हुँदा बढी जोखिम कुन सेक्टरमा हुन्छ, यी कुरालाई स्टडी गरेर राम्रोसँग लगानी गर्ने, अध्ययन गरेर गर्ने हो भने पुँजी बजारले सधैँ नै अवसरै अवसर प्रदान गरिरहन्छ र सबै मानिसले लगानी गर्न सकिन्छ।
अब रमेश सर, एउटा हो तपाईँले भनेको प्रसङ्गलाई मैले अलिकति जोडेँ। विश्व बजारमा चाहिँ अहिले अनलाइनबाट चाहिँ सेयरको मार्केट एक्टिभ भइरहँदा, रनिङ भइरहँदाखेरि खास नेपालमा 1 2 3 गरेर भन्ने क्रममा चाहिँ यो यो चिजहरू भयो भने चाहिँ अहिले यसलाई चाहिँ हामीले चाहिँ घर बसी बसी पनि सेयर किनबेच गर्न सक्थ्यौँ र यो मार्केटलाई चाहिँ एक्टिभ राख्न सक्थ्यौँ। अब के के कुराहरूमा सरकार चुकेको छ र यो कारणले गर्दाखेरि हामीले अहिले अनलाइनबाट चाहिँ सेयर खरिद बिक्री गर्न सकिरहेका छैनौँ? तपाईँले चाहिँ खास प्राविधिक रूपमा भन्नुपर्दाखेरि के कुराहरू बन्यो भने चाहिँ यो मार्केट ओपन हुन सक्ला सर?
अहिले तत्कालैको अवस्थामा भन्दाखेरि त अब यसलाई अनलाइनमा सुचारू गर्नका लागि धेरै कामहरू बाँकी छन्। पहिला त नेप्सेले आफ्नो सफ्टवेयरलाई नै अझै व्यवस्थित, अझै परिपक्व बनाउनै सकेको छैन र पनि त्यो हुँदाहुँदै पनि अहिले जति मान्छेहरूसँग, एउटा सीमित मान्छेसँग पहुँच भएका मान्छेहरूले मात्रै अहिले अनलाइनको सुविधा प्राप्त गरिरहेका छन्। त्यो पनि फुल फेजको अनलाइन होइन, ट्रान्जेक्सनको लागि मात्रै गर्न सक्ने गरी छ। अब त्यसमा लिमिट लिएर एउटा निश्चित एमाउन्ट बराबरको चाहिँ ब्रोकरले पहिला जुन 50वटा ब्रोकरहरू छन् तीमध्येमा तिनै 50वटा ब्रोकरमध्ये कोहीसँग गएर पहिला एउटा निश्चित कारोबार गर्ने रकमको लिमिट ब्रोकरले क्लाइन्टलाई दिनु पर्यो। त्यो फेसिलिटी जुन क्लाइन्टले पाएको छ त्यसले मात्रै अनलाइन लगइन गरेर अनलाइन सर्भिस लिएर त्यहाँ मार्फत किनबेच गर्न सक्ने भयो, सेयर मात्रै किनबेच गर्न सक्ने भयो। तर किनिएको सेयरको पैसा डिपोजिट गर्ने सिस्टम ब्याङ्कमै जानुपर्ने हुन्छ र पैसा लिनको लागि बेचेको जुन ब्रोकर मार्फत बेचेको छ उसकोमा गएर प्रेजेन्ट भएर चेकै लिनुपर्ने अवस्था छ। र आफ्नो खातामा जुन अनलाइन सर्भिस सुविधा चलाउन नसकेका मेरो सेयर लिएर चाहिँ त्यो आफैले सेयर खोलेर ट्रान्सफर गर्ने सुविधाहरू लिन नसकेका व्यक्तिहरू छन्। ती व्यक्तिहरूले EDIS गर्ने अप्सन हुन्छ, त्यहीँबाट अनलाइन ट्रान्सफर गर्ने मेरो सेयरबाट। त्यो काम चाहिँ गर्नको लागि सबै व्यक्तिले पहिला मेरो सेयरको पनि अनलाइन लिनु पर्यो, त्यो खालको अवेरनेस हुनु पर्यो। र ब्रोकरहरू मार्फत लिमिट दिने जुन सुविधा छ त्यसलाई नेप्सेले नै डाइरेक्ट एउटा निश्चित लिमिट दिएर निश्चित प्रक्रिया पुरा गरेर गर्ने गरी सिस्टम बनाइदिने र सबै क्लाइन्टको हरेक ब्याङ्कमा चाहिँ डिपोजिट गरेको चार्ज नलिने र ब्रोकरहरूले त्यो चार्ज अटोमेटिक सिस्टमबाट हुने गरी र क्लाइन्टले पनि आफ्नो खाताबाट सिधै सेयर किन्दा पैसा काटिने सिस्टम बनाउन सकेको खण्डमा मात्रै सेयरलाई चाहिँ अहिले यस्तो विषम परिस्थितिमा पनि खुला गर्न सकिन्छ। अब अन्तर्राष्ट्रिय बजारमा त्यो खालको प्रविधि भएको कारणले गर्दाखेरि ती ती राष्ट्रहरूमा खुलाइएको छ, तर हाम्रो जस्तो कन्ट्रीमा अहिले कल्पना गर्नु एकदमै गाह्रो छ तत्कालै। अब लगभग टोटल्ली यही क्षेत्रमा नियामक निकायहरू लागि परेको खण्डमा, राज्य लागि परेको खण्डमा आगामी 6 महिना 1 वर्षभित्र चाहिँ फुल फेजको अनलाइन कारोबार सञ्चालन गर्न सकिन्छ नेपालमा पनि।
अब अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि अहिले एक दिनको हाम्रो चाहिँ भनौँ न स्टक मार्केटको चाहिँ कारोबार कति थियो, जसको कारणले गर्दाखेरि चाहिँ अहिले 28औँ दिनसम्म लकडाउन हुँदै गर्दाखेरि नेपाललाई टेन्टेटिभली अथवा चाहिँ अर्थ बजारलाई के कस्तो घाटा भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ सर?
अब राज्यलाई त अभियसली घाटा भएकै छ। जस्तो अब दैनिक रूपमा कम्तीमा पनि एउटा ठुलो फन्ड सरकारलाई करको रूपमा, राजस्वको रूपमा सङ्कलन हुने गर्थ्यो। कारोबार गर्ने किनबेच गरेका व्यक्तिहरूले आफ्नो नाफाबाट 5% व्यक्तिगत रूपमा कारोबार गर्ने व्यक्तिहरूले 5% क्यापिटल गेन ट्याक्स बापत बुझाउनु पर्थ्यो राज्यलाई भने कम्पनीहरू मार्फत किनबेच संस्थागत रूपमा खरिद बिक्री गर्ने कम्पनीहरूले, व्यक्तिहरूले, उनीहरूले 10% चाहिँ क्यापिटल गेन ट्याक्स बापत राज्यलाई मुनाफा भए बापत बुझाउनु पर्थ्यो। र अन्य राजस्वका शीर्षकहरू विभिन्न शीर्षकमा राज्यले चाहिँ राजस्व सङ्कलन गर्दै आएको थियो यो क्षेत्रबाट। र यो बजार, पुँजी बजार भनेको जहिले पनि एउटा आफ्नो निश्चित चक्रमा चल्ने गर्छ। यस्ता ठुल्ठुला सङ्कट, महामारी, ठुल्ठुला डिजास्टरहरू नभएको खण्डमा एउटा नियमित प्रक्रियामा, नियमित चक्रमा नै पुँजी बजार, विश्वभरिको पुँजी बजारलाई अध्ययन गऱ्यौँ भने चल्ने गर्छ। र विश्वभरि नै पुँजी बजारलाई एउटा बुलिस ट्रेन्ड र बियरिस ट्रेन्ड भनेर, बियरिस ट्रेन्ड भनेको घट्दो बजार, बुलिस ट्रेन्ड भनेको बढ्दो बजारको रूपमा व्याख्या गरिने गरिन्छ। यो चाहिँ बुल भनेको सधैँ शिर ठाडो पारेर उँभो फर्किने भएकाले बुलिस ट्रेन्ड भनेर बुझिन्छ भने बियर चाहिँ सधैँ निहुरेर हिँड्ने भएकाले यसलाई घट्दो ट्रेन्ड भनेर विश्वभरि सिम्बोलिक रूपमा यसलाई यसरी बुझ्ने गरिन्छ। र नेपालको पुँजी बजार पनि विगत 3 वर्षदेखि बियरिस ट्रेन्डमा रहँदै आएको थियो र यो चाहिँ 3-3.5 वर्षसम्म बियरिस ट्रेन्डमा रहिसकेपछि एउटा चक्र पुरा गरेर अहिले बुलिस ट्रेन्डमा फर्किने माहौलमा बुलिस ट्रेन्डको ठ्याक्कै सुरुवात भएको अवस्थामा यो सङ्क्रमण, यो महामारी फैलिएको छ। यसले गर्दा पुँजी बजारलाई पनि ठुलो असर गरेको छ। अब भोलिका दिनमा यो पुँजी बजारलाई चाहिँ रिभाइभ गर्नका लागि अब राज्यले पनि एउटा व्यवसायीहरूलाई जुन अवस्थामा अहिले व्यवसायीहरू मारमा परेका छन्, ब्याज तिर्न नसक्ने अवस्था उत्पादनका क्षेत्रमा अथवा सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ ठुलो पिर परेको छ भने संस्था, ब्याङ्किङ संस्था, वित्तीय क्षेत्र, गभर्नरदेखि लिएर सम्पूर्णले मोनिटरी पोलिसी आउँदा व्यवसायीहरूलाई कम्तीमा 6 महिना 1 वर्षसम्मको ब्याज मिना गर्ने अथवा डिपोजिट गर्नेहरूलाई पनि ब्याज नदिने गरी यो तरिकाको एउटा प्रावधान ल्याएर व्यवसायहरूलाई बचाउन सकेको खण्डमा भोलिका दिनमा पनि व्यवसायहरू उत्साहित भएर नयाँ पुँजीको निर्माण गरी नयाँ लगानी गर्न प्रोत्साहित हुने भएकाले एउटा माहौल बन्न सक्छ र पुँजी बजारमा पनि त्यो खालको माहौल बन्न सक्छ। र पुँजी बजार चाहिँ एउटा निश्चित चक्र पुरा गरेर बियरिस ट्रेन्डलाई पुरा गरेर बुलिस ट्रेन्डको सुरुवातीमा नेपालको पुँजी बजार रहेको अवस्थामा ठ्याक्कै त्यो अवस्थामा थियो र त्यस्तो अवस्थामा कारोबार हुँदै जाँदा पहिला बियरिस ट्रेन्डमा हुँदा 20-30 करोड, 10 करोड, 5 करोड दैनिक ट्रान्जेक्सनमा झरेको बजार अहिले मिनिमम पनि 1 अर्बभन्दा माथि 2 अर्ब हाराहारी प्राय दैनिक रूपमा ट्रान्जेक्सन भइरहेको थियो। र एउटा यसलाई के बुझ्न जरुरी छ भने कतिपय मान्छेहरूले भन्ने गर्छन् पुँजी बजार अनुत्पादक क्षेत्र हो, यो क्षेत्रमा लगानी गरेर मान्छेले सट्टेबाजी गरेर त्यत्तिकै पैसा कमाए अथवा लगानी गर्नु गलत छ भन्ने गरिन्छ। यो बिल्कुलै गलत हो। यो विश्वभरि नै यदि पुँजी बजार थिएन भने मलाई लाग्छ कोही पनि व्यक्तिले लगानी गर्ने थिएन होला। तपाईँले एउटा कुनै कम्पनीमा आजको दिनमा 1 लाख रुपियाँ 1000 किन नहोस् लगानी गर्नुभएको छ भने त्यसको चाहिँ एउटा मार्केट मार्फत त्यो सेयर किनबेच गर्दा आजकै बजार मूल्यमा मूल्याङ्कन गरेर किनबेच बिक्री वितरण गर्न पाउने सुविधा भएको कारणले मात्रै मानिसहरूले लगानी गर्दै आएका छन् विभिन्न कम्पनीमा। जति पनि कम्पनी देशभित्र राज्यभित्र आर्थिक गतिविधि सञ्चालन गर्ने प्रोडक्सन उत्पादनमूलक क्षेत्रका कम्पनी हुन् या सर्भिस दिने सेक्टरका कम्पनी हुन्, यी सम्पूर्ण कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताको आफ्नो लगानीको मूल्यको आजको वर्तमान मूल्य अनुसार बजार मूल्य अनुसार किनबेच गर्न पाइने एट अ टाइम तत्काल मार्केट मार्फत किनबेच गरेर आफ्नो सम्पत्तिलाई क्यास गर्न सकिने एउटा माध्यम भनेको नै पुँजी बजार हो। त्यही माध्यम भएकाले गर्दा मात्रै मानिसहरूले ऋण लिएर विभिन्न गरेर हाइड्रो पावरमा लगानी गर्छन्, होटलमा लगानी गर्छन्, विभिन्न पर्यटन व्यवसायमा लगानी गर्छन्, उद्योग धन्दामा लगानी गर्छन्, सिमेन्ट कम्पनीहरूमा लगानी गर्छन्, इन्सुरेन्स ब्याङ्कमा लगानी गर्छन्। त्यो पैसालाई बजारबाट निकाल्न क्यास गरेर कुनै समयमा निकाल्न सकिन्छ भन्ने आधार भएको कारणले मात्रै लगानी गर्छन्। यदि कसैको फिक्स लगानी भएर कारोबार गर्न गाह्रो हुन्थ्यो भने लगानीका लागि प्रोत्साहन अवश्य हुने थिएन। त्यसैले भन्ने गरिन्छ कि पुँजी बजारलाई विश्वभरि नै यो अर्थतन्त्रको ब्यारोमिटर हो। यसले चाहिँ अर्थतन्त्रलाई ठ्याक्कै इन्डिकेट गरिरहेको हुन्छ। यो पुँजी बजारले अर्थतन्त्र कुन दिशामा बढ्दैछ भन्ने कुरो पुँजी बजारले नै ठ्याक्कै त्यसको सङ्केत गरिरहेको हुन्छ। विश्वभरि नै त्यसै गरी चलेको हुन्छ, हाम्रो देशमा पनि त्यसै गरी चलेको छ। केही रूपमा इनसाइडर ट्रेडिङहरू यस्ता उस्ता विभिन्न सूचनाका आधारमा पहुँचवाला व्यक्ति, निकाय, क्षेत्रले जुन बजारलाई खेल्ने गरेका थिए त्यो पनि अहिले अनलाइन भइसकेपछि, हुने चरणमा गइसकेपछि ती कुराहरू धेरै हदसम्म निराकरण हुँदै गएका छन्। र आगामी दिनमा पनि पुँजी बजार चाहिँ अब फुल फेजमा अनलाइन भइसकेपछि कुनै व्यक्तिले, कुनै एउटा निकायले चाहेको खण्डमा पुँजी बजारलाई घटाउँछु, बढाउँछु, यहाँबाट चलखेल गर्छु भन्ने सम्भावनाहरू समाप्त भएर जान्छन्। त्यसैले पनि अबका आगामी दिनमा पुँजी बजारको दिन एकदमै लगानीका लागि सुनौलो अवसर हो। यसमा पनि यो जुन अहिले यो महामारीले गर्दा मानिसहरू केही व्यक्तिगत रूपमा हतोत्साही भएर एउटा मानसिकता तनावले ग्रसित भएर यति धेरै ऋण थियो, म डुब्ने भएँ, सकिने भएँ भन्ने मार्केटमा विभिन्न प्रकारका हल्लाहरूका पछाडि नलागिकन, धैर्यता नगुमाइकन बसेको खण्डमा पुँजी बजारबाट अवश्य पनि एकदमै राम्रो प्रतिफल प्राप्त गर्ने समय आएको छ। यो महामारी सकिए पछाडि यसले असर जति गर्छ एउटा लेभलसम्म राज्यले यसलाई व्यवस्थापन गर्ने हो भने भोलिका दिनमा फेरि पुँजी बजारको भविष्य एकदमै राम्रो सुनौलो छ।
अब नि रमेश सर, विश्व बजारको एउटा चाहिँ भनौँ न माहौललाई हेर्दाखेरि भनौँ न अमेरिकन गभर्मेन्टले ठुलो 18 बिलियन डलरको चाहिँ भनौँ न एउटा चाहिँ प्याकेज घोषणा गर्दै गर्दा, भारतले त्यही अनुसारले चाहिँ सब्सिडिज फन्डहरूको घोषणा गर्दै गर्दा, युरोपियन कन्ट्रीहरूमा पनि आर्थिक रूपमा चाहिँ भाँचिएको अर्थतन्त्रलाई चाहिँ उत्पादनशील बनाउँदै जाँदाखेरि नेपालमा बल्ल चाहिँ भनौँ न अस्तिको दिनबाट चाहिँ यो अर्थतन्त्रले के अरे कोरोनाले पारेको अर्थतन्त्रको प्रभावमा अध्ययन गर्न बल्ल एउटा कमिटी गठन भएको छ। अब यसलाई रिभाइभ गर्नको लागि राज्यले त्यस्तो किसिमको सब्सिडिज फन्ड अथवा चाहिँ भनौँ न एउटा चाहिँ कुनै ब्याकअप फन्डहरू चाहिँ क्यापिटल मार्केटलाई व्यवस्था गरेर यसलाई उठाउनु पर्ने देख्नुहुन्छ कि, अथवा यसमा के गर्न जरुरी छ अबको दिनहरूमा भनौँ न राज्यले?
अब राज्यले चाहेको खण्डमा यदि चाह्यो साँच्चै व्यवस्थित रूपमा एउटा निश्चित रूपमा योजनाहरू बनाएर खाका बनाएर अगाडि बढ्ने हो भने यो बेलामा जुन संस्थाहरूले मार्केट मेकरको भूमिका खेल्ने विभिन्न कम्पनीहरूलाई जिम्मा दिएको छ, जस्तो सञ्चय कोष भयो, कर्मचारी सञ्चय कोष भयो, अर्को नागरिक लगानी कोष भयो, अरू विभिन्न म्युचुअल फन्डहरू, अझै अस्ति बजेटमा अर्थमन्त्रीले ल्याए अनुसार त हेज फन्ड, अरू विभिन्न फन्डहरूको पनि त्यहाँ चाहिँ कुरा गरिएको छ। यी सम्पूर्ण फन्डहरूलाई यति बेला मार्केट मेकरको भूमिका जुन भनिएको छ त्यो फुल फेजमा उनीहरूलाई जनताहरू लगानीकर्ताहरू डराएको अवस्थामा ती कम्पनीका मूल्यहरू जुन घटेका छन् त्यो बेलामा सेयर खरिद गरेर उनीहरूको सम्पत्तिको सुरक्षा गर्ने जिम्मा दायित्व राज्यको हो। त्यसरी अगाडि तिनीहरूलाई प्रभावकारी रूपमा ती संस्थाहरूलाई एक्टिभ बनाएर पुँजी बजारमा प्रवेश गराउनु पर्यो। र अघि मैले भनेको नागरिक के अरे के भन्छ हाम्रो एनआरएनहरू जुन विदेशमा रहेका नेपाली समुदायहरूको ठुलो फन्ड छ, ठुलो पैसा उहाँहरूसँग कहाँ लगानी गर्ने भन्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूको पैसालाई नेपालमा ल्याएर लगानी गरेर नेपालको विकास गर्ने, नेपालको अर्थतन्त्र उकास्ने अत्यन्तै ठुलो स्वर्णिम अवसर राज्यसँग सरकारसँग छ। त्यो विषयमा सरकारको एकदमै चाँडै ध्यान जाओस् र आगामी बजेट आउँदा जसरी पनि एकदम विद्वान अर्थमन्त्री भनिनु भएको छ, अब जनताले परीक्षण गर्ने बेला पनि भएको छ, उहाँले कति बुद्धि पुर्याउनु भएको छ त्यो हेर्ने अवसर पनि छ र उहाँलाई काम गर्ने अवसर पनि छ। विभिन्न सानातिना कमी कमजोरीहरूलाई चाहिँ अथवा विभिन्न प्रक्रियाहरूलाई अप्ठ्यारा जटिलताहरूलाई फुकाएर त्यो जुन पुँजी बजारमा लगानी गर्दा अथवा अन्य सेक्टरमा जता लगानी गरे पनि छिर्नुपर्ने पुँजी बजार मार्फत नै छ एनआरएनहरूले। त्यसकारण उहाँहरूलाई लगानी गर्ने वातावरणलाई जसरी पनि खुकुलो बनाइदिएर उहाँहरूको पैसा नेपालमा ल्याउनु पर्यो र नेपालको विकास गर्नु पर्यो र विभिन्न बाँझा जमिनहरू विभिन्न क्षेत्रमा रहेका तिनीहरूलाई कर्जाको सहुलियत गरेर त्यहाँ कृषि उत्पादनहरू बढाउनु पर्यो। यो दुई तरिकाले राज्यले चाहिँ आफ्नो अर्थतन्त्रलाई उकास्न सक्ने ठुलो अवसर पनि छ राज्यसँग। त्यसै कारणले अब पुँजी बजारलाई उकास्न चाहिँ पुँजी बजारमा लगानी गरेका लगानीकर्ताहरू, व्यवसायीहरूलाई हतोत्साही नहुनका लागि राज्यले ठुलो राहतको प्याकेज ल्याउनुपर्छ। अहिले आनाकानी गरेर अप्ठ्यारो मानेर सङ्कोचन मानेर बस्ने अवस्था छैन। व्यवसायीहरू बाँचेको खण्डमा राज्यलाई खोली फेरि ठुलो योगदान गर्न सक्छन्। व्यवसायीहरूले फेरि नयाँ प्रक्रियाले आफ्नो लगानीहरूलाई अगाडि बढाउन सक्छन्। त्यो लगानीलाई प्रोत्साहन गराउनका लागि राज्यले अहिले ठुलो छाती गर्नुपर्ने अवस्था छ। राज्यले 5-6 महिनाको कर, ट्याक्स, राजस्वहरू मिना गरेर भए पनि, ब्याजहरूको विषयमा छुट गराएर भए पनि, कर्जाको समय 1 वर्षसम्म थप गरेर भए पनि व्यवसायीहरूलाई बाँच्ने अवस्थाको विकास गराउनुपर्छ। त्यो निर्णय राज्यले गर्न सकोस्, त्यो साहस गरोस् र भोलिका दिनमा पनि लगानीको वातावरण राज्यले नबिगारोस् भन्ने चाहना राख्दछु।
अब नि रमेश सर, अहिलेको प्रसङ्गलाई फेरि अलिकति जोडौँ। यो तपाईँले अर्थ मन्त्रालय र अर्थमन्त्रीको जुन प्रसङ्ग उल्लेख गर्नुभयो, अलिकति भनौँ न अध्ययनशील अथवा यो अर्थतन्त्रलाई बुझेको, हिजोको दिनमा गभर्नर पनि भइसक्नु भएको हाम्रो अर्थमन्त्रीज्यूलाई चाहिँ आम नागरिकहरूले चाहिँ उहाँलाई चिन्न नसकेको हो अथवा उहाँले अरूलाई चाहिँ आफ्नो कुराहरू बुझाउन नसक्नु भएको कि? किनभने क्यापिटल मार्केट जुन सेयर बजार चाहिँ निरन्तर उहाँ अर्थमन्त्री भएपछि निरन्तर ओह्रालो लागेर चाहिँ धेरै चाहिँ व्यवसायहरू धराशायी भएको र एकदम नेगेटिभ इम्प्रेसन रहेको भन्ने किसिमको चाहिँ हरेक दिन हामी समाचार पढिरहेका थियौँ हिजोको दिनमा। अहिले त अब सेयर बजार बन्द छ। अब हिजोको दिनलाई चाहिँ भनौँ न उहाँ अर्थमन्त्री भइसके पछाडिको अवस्थामा आएको उतार चढावलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो र उहाँले चाहिँ गरेको प्लानिङ चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने हामी अहिले सुरुमा अलिकति दुःख पाउँछौँ र पछि एउटा सस्टेनेबल फेजमा गइसकेपछि मैले गरेको के निर्णय हो त्यो राज्यले अथवा नागरिकहरूले चिन्नेछन् भनेर उहाँले पनि भन्नुभएको थियो। मलाई उहाँको कोटै याद गर्दाखेरि अब के छ उहाँले गरेको कुराहरू हामीले अध्ययन गर्न चाहिँ कसरी गर्नु पर्ला र उहाँलाई चाहिँ तपाईँले कसरी अध्ययन गर्नुभएको छ र अबको दिनहरूमा अबको आउने बजेटमा चाहिँ उहाँले ल्याउने पोलिसीको सन्दर्भमा चाहिँ के छ, नयाँपन केही आउला भन्नेमा तपाईँ विश्वस्त अथवा आशावादी के हुनुहुन्छ सर?
आउनुपर्छ भन्ने कुरा त हामी लगानीकर्ताको बुझाइ छ, आउँछ पनि पक्कै भन्ने छ। र अर्थमन्त्रीको विषयमा जुन जोडेर कुरा गर्नुभयो, हुन त एउटा व्यक्तिसँग जोडेर हेरिनु हुँदैन, पुँजी बजार आफ्नो गति लयमा चलिन्छ भन्ने गरिन्छ, तर पुँजी बजार भनेको अत्यन्तै सेन्सिटिभ बजार पनि हो भनेर बुझ्नु सँगसँगै जरुरी छ। त्यसमा पनि नियामक निकायका व्यक्तिहरूले बोल्दाखेरि अत्यन्तै ध्यान दिनुपर्छ। यो चाहिँ आम जनमानसमा पर्ने ठुलो एउटा मनोवैज्ञानिक त्रासले पनि असर गर्न सक्छ बजारलाई केही हदसम्म। आफ्ना अघि मैले भनेका ब्यालेन्स सिटका कुराहरू, आफ्ना कम्पनीका आर्थिक ब्याकग्राउन्डहरू, कम्पनीको लगानीको क्षेत्र आफ्नो ठाउँमा छँदैछ, तर पनि जिम्मेवार व्यक्तिहरूले बोलेको कुरा, जस्तो गभर्नरले बोलेको कुरा, फाइनेन्स मिनिस्टरले बोलेको कुरा, धितोपत्र बोर्डका अध्यक्षले बोलेको कुरा, नेप्सेका कार्यकारी प्रमुखले बोलेको कुराले बजारलाई प्रभाव पार्न सक्छ।
हजुर सर।
अभियसली पनि केही समयको लागि भए पनि प्रभाव पार्न सक्छ। र केही नियामक निकायका व्यक्तिहरूले यो पुँजी बजारलाई सामान्य रूपमा लिइदिएका कारणले विगतमा जुन समस्या आम लगानीकर्ताले झेल्नु पर्यो, आगामी दिनमा त्यो अवस्था पक्कै पनि आउँदैन। र अघि तपाईँले भने जस्तै अर्थमन्त्रीलाई पनि जुन एउटा ब्लेम लाग्ने गरेको छ, त्यो ब्लेमलाई पनि उहाँले यति बेला चाहिँ एकदम भरपुर रूपमा चाहिँ युटिलाइज गरेर सोचेर डिसिजन गरेर यो पुँजी बजारका क्षेत्रका मानिसहरूको विषयमा यो एउटा दुई चारजना व्यक्ति सीमित मान्छेहरूले पसल थापेर खेल्ने भाँडो ठाउँ मात्रै हो भन्ने बुझाइ जुन छ त्यो चाहिँ एकदमै गलत हो र त्यो बिल्कुल होइन पनि। त्यो कुरालाई प्रस्ट्याउनका लागि अर्थमन्त्रीले जुन अब आगामी बजेटमा जस्तो क्यापिटल गेन ट्याक्सको कुरा छ, आम लगानीकर्ताले तिर्दै आएको क्यापिटल गेन ट्याक्सका विषयमा केही लामो समयसम्म होल्ड गर्ने लगानीकर्ताका लागि क्यापिटल गेन ट्याक्सहरूलाई मिना गर्ने र अब ब्रोकरका कमिसनहरू आम अब अहिले कारोबार बढ्न थालेकाले त्यो घटाउनेदेखि लिएर विभिन्न कुराहरू यो क्षेत्रका विकास गर्नका लागि प्याकेजको घोषणा गर्ने, सरकारले विभिन्न फन्डहरूको निर्माण गरेर यो क्षेत्रमा लगानी गर्ने, विकसित मुलुकहरूको हुँदै गरेका सिस्टमहरूलाई हेर्ने, जस्तो उहाँले थ्योरिटिकल्ली रूपमा मात्रै अगाडि बढिरहँदा विश्वको बजार कहाँ छ र नेपालको बजार कहाँ छ भनेर कम्पेयर गर्न एकदमै पटक्कै मिल्दैन, किनभने विश्व बजार धेरै माथि पुगिसकेको छ, हाम्रो बजार त्यो क्षेत्रमा त्यो लेभलमा छैन। विश्व बजारमा विदेशी लगानीकर्ताहरूको पहुँच पनि राम्रो पुगिसकेको छ भने हाम्रो बजारमा एउटा नेपाली लगानीकर्ताहरू मात्रै छौँ। नेपालमा पनि एनआरएनहरूलाई नै भित्र्याउन सकिएको छैन, अन्य विदेशीको त कुरै छाडौँ। त्यसले गर्दा यी सम्पूर्ण कुराहरूले प्रभाव पारेको हुन्छ। त्यसैले एउटै भाँडामा राखेर विश्वभरिको सेयर बजार पुँजी बजारलाई अध्ययन गर्न पटक्कै मिल्दैन। नेपालको फरक कन्टेन्ट छ, त्यसलाई चाहिँ ख्यालमा राखेर नेपालको पुँजी बजारको विकास नै आगामी दिनको अर्थतन्त्रको विकास, राज्यको विकासको मेरुदण्ड बन्न सक्छ। त्यो कुरो अर्थमन्त्रीलेदेखि लिएर नियामक निकाय सबैले पक्कै पनि ध्यानमा राख्नु भएको छ होला र राख्नु पनि हुन्छ। र आगामी बजेट, मौद्रिक नीति आउँदाखेरि यी सम्पूर्ण लगानीकर्ताहरूका गुनासालाई समेट्ने गरी आउनुपर्छ मात्रै, अनि मात्रै नेपालको अर्थतन्त्रको विकास, पुँजी बजारको विकास नै सम्भव छ भन्ने कुरा लाग्छ मलाई।
अब नि रमेश सर, हाम्रो यहाँ अहिले फेसबुक कमेन्टमा केही चाहिँ भनौँ हाम्रो चाहिँ दर्शकहरूले जिज्ञासा राख्नु भएको छ। हाम्रो टिकाराम खड्का सरले भन्नुभएको छ, राज्यले पुँजी बजार उकास्न आनाकानी गर्छ भनेर मात्रै होला र रमेश सर, निजी क्षेत्रका व्यवसायहरू कर नतिर्ने, छल्ने तथा मानिएका व्यापारीहरू समेत गम्भीर ठगीमा लाग्ने अनि पुँजी बजार कसरी उकासिन्छ, बजार पनि यी कुरामा निर्भर हुने होइन र भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर?
त्यो उहाँले राख्नुभएको जिज्ञासा त एकदमै राम्रो छ, तर मलाई यस्तो लाग्छ कि नेपालमा एउटा मात्रै करप्सन घोटाला अथवा ठगी गर्न नसक्ने क्षेत्र भनेकै पुँजी बजार हो। पुँजी बजारमा लागेका लगानीकर्ताले कुनै पनि बहानामा ठग्छु, राज्यलाई कर तिर्दिनँ भनेर व्यक्तिगत रूपमा जोगाउन सक्ने आधार नै छैन, किनभने यो सिस्टमबाट कारोबार हुन्छ। सिस्टममै अटोमेटिक उसले किनेको बेचेको मूल्य सिस्टमले निकाल्छ र सिस्टमले तपाईँले कति कर तिर्ने, कति कर राज्यलाई बुझाउनुपर्छ, अटोमेटिक त्यो बिक्री गर्दाखेरि राज्यले आफ्नो खातामा कटाएर, पैसा कटाएर मात्रै लगानीकर्ताले फिर्ता पाउँछ। भने यो क्षेत्रमा जति हल्ला भिजाइएको छ, नबुझिकन बाहिरबाट गरिएको हल्ला मात्रै हो जस्तो लाग्छ मलाई। र कालो धनको कुरा गरिएको छ, जुन बजारमा बेला बेलामा यस्ता हल्लाले लगानीकर्ताहरूलाई एकदमै त्रसित बनाउने गर्छ। मलाई लाग्छ कि यदि कुनै पनि ब्रोकरले, कुनै पनि व्यक्तिले सेयर कारोबार जसले गरिरहेको छ उसले बुझेको होला। विगत 2-3 वर्ष अगाडिदेखि नै सेयर बजारमा कसैले पनि क्यास पैसा लिएर गएर सेयर किन्न सकिँदैन। तपाईँले ब्रोकरलाई लगेर 10 लाखको सेयर किन्नुभएको छ, 15 लाख क्यास दिन्छु भन्यो भने पनि ब्रोकरले क्यास रिसिभै गर्न पाउँदैन, लिँदैन। उसको खातामा डिपोजिट हुन्छ, सिधै क्लाइन्टको खाताबाट हामी चेक दिन्छौँ, चेक दिएर चेक मात्रै रिसिभ हुन्छ। भने यो जति पारदर्शी क्षेत्र कुन क्षेत्र छ होला? यहाँ कालो धनको त यो बिचमा हौवा पिटाएर सीमित व्यक्तिहरूले आफ्नो कालो धनको कुरा चलाएर आफू सेयर उठाउने, यो लागि लगानीकर्तालाई त्रसित बनाउने, थकित बनाउने र सस्तोमा सेयर उठाउने खेल मात्रै हो जस्तो लाग्छ। त्यो चाहिँ सेयर बजार जति शुद्ध बजार अरू क्षेत्रमा कहीँ पनि छैन होला। कर ट्याक्सको लागि, यो ठगीको लागि, नबुझाउनेको लागि यी क्षेत्रले आफ्ना कम्पनीहरूले व्यक्तिगत रूपमा ब्यालेन्स सिट अर्को बनाएर के गरे कसो गरे त्यतापट्टि म जान चाहन्न। अहिले त धेरै स्ट्रिक्ट गरिसकिएको छ। त्यो पनि 1 करोड निजी क्षेत्रका व्यवसायहरूलाई मात्रै कर ट्याक्स राज्यले एउटा अर्को कुरो के पनि हो भने कर ट्याक्स जुन तरिकाले सङ्कलन गरेर दुरुपयोग भइरहेको छ भन्ने आम लगानीकर्ताको बुझाइ छ।
त्यसले गर्दा पनि कर तिर्न निरुत्साहित भएको हुनसक्छ। त्यसले गर्दा राज्यले नै पहिला नीतिगत रूपमा हुने भ्रष्टाचारहरू, नीतिगत रूपमा हुने कमिसन घुसखोरीहरूलाई अन्त्य गर्ने गरी जिम्मेवार व्यक्तिहरूले पनि त्यो कुरो बोलिरहनु भएको छ। त्यसकारण ती कुराहरूलाई अन्त्य गर्ने हो भने मलाई लाग्छ नेपालमा नागरिकहरू, लगानीकर्ताहरू, व्यवसायीहरू कर तिर्नलाई हिचकिचाउँछन् होला भन्ने मलाई पटक्कै पनि लाग्दैन। र आम रूपमा अहिलेसम्म लगानीकर्ताहरूले कर ट्याक्स बुझाइराखेको नि अवस्था छ।
अब नि रमेश सर, अर्को हाम्रो चाहिँ दर्शक हुनुहुन्छ रुद्रप्रसाद चापागाई, उहाँले चाहिँ एउटा सङ्केत गर्न खोज्दै हुनुहुन्छ कि अहिलेको सेयर बजारको मार्केटलाई हामीले अध्ययन गरिहाल्ने अवस्था छैन, wait and see the condition भन्दै हुनुहुन्छ उहाँले। यसलाई के सङ्केत गर्न खोज्नु भयो होला? अहिले त्यस्तो अर्थमा चाहिँ लकडाउनले हाम्रो चाहिँ बजारलाई त्यस्तो असर परेको छैन, अहिले नै विश्लेषण गरिहाल्ने बेला छैन भन्न खोज्नु भयो अथवा के हुन सक्ला सर यसको अवस्था?
होइन, यस्तो पनि हो, अब बजार नखुलुन्जेलसम्म मान्छेलाई त्यो कुन लेभलसम्म पुग्छ, यो महामारीले कस्तो रूप लिन्छ, भोलिका दिनमा नेपाललाई कति असर गर्छ या यस्तै अवस्थाबाट फर्किन्छ, रिभाइभ हुन्छ भन्ने कुराले पनि त्यसलाई प्रभाव पार्ला। तर भोलिका दिनमा हामीले सेयर बजारमा अब जति पनि लगानी गरेका छौँ ती लगानीकर्ताले हतोत्साहित भएर अतालिएर सबै थोक सकियो, अब हामी यो क्षेत्रबाट छोडेर निस्क्यौँ, जति डुब्यो डुब्यो बाँकी नडुब्ने सबै सेयर बेचेर निस्किन्छु, म चाहिँ जोगिन्छु भन्ने अवस्था चाहिँ बिल्कुलै होइन। किनभने हामीले विगतमा पनि जस्तो भूकम्प आउँदा नाकाबन्दी, भारतले लगाएको नाकाबन्दीका बेला अवस्थाका बजारहरू पनि भोगिसकेका छौँ। र विश्वभरि नै अहिले बजारलाई हेर्ने गरियो भने जस्तो इन्डियाको बजार 42,000 43,000 सेन्सेक्स इन्डेक्स जुन पुगिसकेको थियो त्यो घटेर 25-26 हजारमा आइसकेको थियो भने अहिले त्यहाँ सङ्क्रमण बढ्दै गर्दा पनि त्यहाँको बजार 30-31 हजार अराउन्डमा बढेर पुगिसकेको छ। जस्तो अमेरिकाको बजारलाई पनि हेऱ्यौँ भने अस्ति जति घटेको थियो त्योभन्दा अलिकति केही माथि नै पुगिसकेको छ बढेर। किन चाइनाको बजारमा धेरै सुधार भइसकेको पाउँछौँ। त्यसले गर्दा यो महामारीले गर्दाखेरि खुल्दाखेरि जुन एक खालको नकारात्मक प्रभाव त पार्छ नै, तर त्यसले पारेर सबै बजारै ध्वस्त हुन्छ, सिद्धिहाल्छ भन्ने अवस्थामा होइन। त्यसमा पनि अब अघि मैले भनेका कुराहरू राज्यले राहतको प्याकेज ल्याउने, जुन अब यो मार्केट मेकरको भूमिका खेल्ने कम्पनीहरू छन् ती कम्पनीहरूलाई कसरी प्रेजेन्ट गराउँछ ती कुराले पनि निर्भर गर्छ बजारलाई। ती मार्केट मेकरको भूमिका खेल्ने कम्पनीहरू निश्चित एउटा राज्यले फन्ड बनाएर यो क्षेत्रमा लगानी गरेर आम लगानीकर्ताको सम्पत्तिको सुरक्षा गर्नपट्टि लाग्यो भने पुँजी बजार भोलिका दिनमा पनि रिभाइभ भएर धेरै राम्रो भएर अगाडि बढ्छ। यो विषयमा राज्यको कुनै ध्यान नजाने, गम्भीरतापूर्वक नलिने, महामारीले सबै थोक सिद्धियो, मूल एउटा सानो पुँजी बजार भनेको भोलि यो सामान्य रूपमा चल्छ, यो सामान्य हो भन्ने तरिकाले राज्यले हेरेको खण्डमा चाहिँ पुँजी बजारलाई भोलिका दिनमा अभियसली नै नकारात्मक असर गर्छ।
त्यही त यहाँ रुद्र सरको प्रसङ्गलाई मैले उल्लेख गर्दै गर्दा नि सर, जस्तो अहिले हामीले होटल इन्डस्ट्रीमा भन्दैछौँ, 5 स्टार होटलका धेरैजसो होटलहरू यतिखेर बन्द छन्, धेरै मजदुरहरू चाहिँ त्यहाँबाट बेरोजगार हुने सम्भावना बढेको छ। अब ठुलो सङ्ख्यामा चाहिँ उहाँहरू चाहिँ धराशायी हुने किसिमको एउटा तथ्याङ्क देखाउँदै गर्दाखेरि अब कन्डिसन हेर्ने र भोलिको दिनमा के होला भन्ने अवस्था छ कि तुरुन्तै यसलाई चाहिँ सब्सिडिज फन्ड दिएर चाहिँ भनौँ न व्यवसायहरूलाई चाहिँ अगाडि बढाउनको लागि राज्यले पोलिसी तयार गर्नुपर्ने देख्नुहुन्छ, नत्र भने जुन जुन ठाउँमा चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा लगानी भएको सुरक्षित रह्यो भने लगानीकर्ताहरूले चाहिँ कसरी मुनाफा पाउँछन् र कसरी बजार चाहिँ चल्ला त, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ सर?
अब यसलाई क्षेत्रगत रूपमा राज्यले कुन क्षेत्रलाई बढी प्रभाव पारेको छ, कुन क्षेत्रलाई कम प्रभाव पारेको छ भन्ने निर्क्योल त पक्कै पनि गर्ला। त्यसमध्ये सबैभन्दा धेरै प्रभाव पारेको क्षेत्र भनेको अघि तपाईँले भने जस्तै होटल र पर्यटन क्षेत्र नै हुनसक्छ होइन। अब यी क्षेत्रमध्ये पनि बढी प्रभावित क्षेत्रलाई कसरी रिभाइभ गर्ने र अब अघि मैले पोर्टफोलियोको कुरा पनि जुन गरेको थिएँ, जस्तो इन्सुरेन्स कम्पनीहरूलाई अहिलेसम्म यो महामारी धेरै नबढ्ने हो भने कुनै पनि क्षति भए जस्तो लाग्दैन हामीलाई, किन इन्सुरेन्स कम्पनीहरूले वार्षिक रूपमा इन्स्टलमेन्ट जुन कलेक्सन गर्छन्, बिजनेसको जुन रेसियो हुन्छ त्यो यो बिचमा त अब सबै काम ठप्प भए पनि पुराना बिजनेसहरू राम्रै भइरहेको थियो, इन्सुरेन्सलाई त्यस्तो ठुलो क्षति भए जस्तो देखिँदैन। अब ब्याङ्कहरूलाई पनि नर्मल्ली अहिलेसम्मको अवस्थामा नयाँ बिजनेस प्रमोट नभए तापनि पुराना जुन ऋणीहरू छन् उनीहरूबाट आउने केही समय पछाडि धकेलिए तापनि आफ्नो मुनाफामा त्यत्रो ठुलो धेरै असर अहिलेकै अवस्थामा ठुलो कम्पनी नै कोल्याप्स हुने गरी जस्तो बिग्रिने गरी असर गरिहाल्ने जस्तो देखिँदैन। त्यही भएर सेयर बजारमा जुन लगानी गर्दा हाइड्रो पावरका सेक्टरहरू छन्, होटल छ, इन्सुरेन्स छ, ब्याङ्क छ, सबै क्षेत्रका कम्पनीहरूको पोर्टफोलियो मिलाएर गरिएको खण्डमा कुनै एउटा सेक्टरमा राम्रो भइराख्दा अर्को सेक्टरमा घाटा भए पनि एउटा एभरेजमा औसतमा बस्न सकिन्छ, ब्यालेन्समा। त्यो पोर्टफोलियोलाई चाहिँ म्यानेज गर्नु पर्यो र राज्यले चाहिँ यो पुँजी बजारका सम्पूर्ण क्षेत्रहरूलाई मध्यनजर गरेर कुन क्षेत्रलाई बढी प्रभाव पारेको छ त्यो क्षेत्रलाई उठाउनको लागि, लगानीकर्ताहरूको सुरक्षा गर्नको लागि एउटा निकै राम्रो खाका बनाएर एक खालको प्याकेज नै ल्याउनु, राहतको प्याकेज नै ल्याउनु त सबै क्षेत्रलाई आवश्यक छँदैछ। त्यसमध्ये अहिले तत्कालको लागि त मान्छेको जीवन रक्षाकै लागि राज्य लाग्नुपर्ने हुन्छ, तर भोलिको अवस्थामा यो चाहिँ यो कोरोनाको एक खालको प्रभाव साम्य भइसके पछाडि चाहिँ राज्यले एउटा अर्थतन्त्रको विकास गर्नका लागि पुँजी बजार चाहिँ महत्त्वपूर्ण पाटो हो भन्ने कुरा चाहिँ बिर्सिन मिल्दैन। यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनै पर्छ र त्यसरी राज्य अगाडि बढ्नु पर्यो।
अब नि रमेश सर, हामी अब करिब करिब भनौँ न कार्यक्रमको उत्तरार्धतिर आउँदै गर्दा अबको करिब 1.5 महिनामा चाहिँ बजेटहरू चाहिँ आउने तयारी हुँदै गर्दा अहिले बजेटको विभिन्न डकुमेन्टेसनहरू चाहिँ र छलफलहरू चाहिँ सुरु भइसकेको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ अबको दिनमा चाहिँ पुँजी बजारलाई अथवा चाहिँ यो स्टक मार्केटको बजारलाई चाहिँ अबको बजेटले एक दुई तिन गरेर तपाईँको सुझाव दिनु पर्दाखेरि कसरी आओस् र कस्तो किसिमको चाहिँ भन्ने चाहिँ चाहना छ र ती सुझावहरू चाहिँ राज्यले सुनोस् भन्ने यहाँको आम व्यवसायीको तर्फबाट भनौँ न एउटा सुझावको रूपमा चाहिँ हाम्रो अर्थ मन्त्रालय अथवा सरकारलाई तपाईँहरू सुझाव के दिन चाहनुहुन्छ?
अब राज्यलाई सुझाव दिनु पर्दा यो लगानी गर्ने पुँजी बजारको क्षेत्रमा चाहिँ आबद्ध भएका आम लगानीकर्ताहरूका विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्। ती सङ्गठनहरूले विगतदेखि राख्दै आएका मागहरू नै प्रभावकारी रूपमा कार्यान्वयन गराइदियो, निर्णय गराइदियो राज्यले भने त्यो नै इनफ हुन्छ। तर त्यसमा पनि विशेष रूपमा मैले चाहिँ एकदमै जोड दिएर के भन्न चाहन्छु भने एनआरएनहरू जुन समुदाय छ त्यो समुदायसँग रहेको ठुलो लगानी योग्य पैसा जुन छ, फन्ड छ, त्यो फन्डलाई चाहिँ जसरी पनि राज्यले यो वर्षको बजेटमा लगानी नेपालमा भित्र्याउनको लागि कुनै कसर बाँकी राख्नु हुँदैन र जसरी पनि एनआरएनहरूको पैसालाई नेपालमा लगानी गर्नको लागि योग्य बनाएर त्यहाँ नेपाल ल्याउने प्रावधानमा रहेका विभिन्न प्राविधिक कठिनाइहरू, नीतिगत कठिनाइहरू, कानुनी कठिनाइहरू जे जे छन् त्यसमा अहिलेदेखि गृह कार्य गरेर अर्थमन्त्रीले त्यसको नेतृत्व लिएर यसलाई चाहिँ सुधार गरेर जसरी पनि एनआरएनहरूलाई यो बेलामा, यस्तो महामारीको बेलामा राज्यको विकास गर्नलाई ती उहाँहरूको पैसालाई नेपाल ल्याउने प्रावधान एक नम्बरमा त्यो कुनै हालतमा गर्नै पर्छ राज्यले, एक नम्बर। दोस्रो कुरा, अब अघि नै मैले भने क्यापिटल गेन ट्याक्सको विषयमा, अन्य करको विषयमा यी विभिन्न सेयर बजारमा लिँदै आएका यी व्यवस्थाहरूलाई छुट गर्ने गरी यसलाई चाहिँ न्यायिक रूपमा निर्णय गर्ने गरी र यसमा चाहिँ राज्यले अगाडि नै घोषणा गरिसकेका फन्डहरू, हेज फन्डहरू, म्युचुअल फन्डहरू, अर्को मार्केट मेकरको भूमिका खेल्ने कम्पनीहरू जुन भनिएको छ, सञ्चय कोषदेखि नागरिक लगानी कोषहरू भनिएको छ, यी विभिन्न प्रकारका सङ्घ संस्थाहरूलाई पुँजी बजारमा छिराउनलाई एकदमै पहल गर्ने र उनीहरूलाई प्रोत्साहित गर्ने गरी त्यो खालको प्रावधान कानुनै संशोधन गरेर भए पनि लिएर आउनुपर्छ। त्यसले गर्दा नेपालमा पनि ठुलो लगानीको माहौल बन्छ र अन्य विदेशी कम्पनीहरूलाई पनि अथवा विदेशबाट कर्जा स्वरूपै भए पनि नेपालका ब्याङ्कहरूले लोन लिन सक्ने त्यो प्रावधान केही कानुनी जटिलताहरू छन् भने त्यसलाई खुकुलो बनाएर सहज बनाएर लिएर आउनुपर्छ र त्यसमा बजेट मार्फत मात्रै सम्भव नभएका कुरालाई मोनिटरी पोलिसी जुन राष्ट्र ब्याङ्कले लिएर आउँछ त्यो मोनिटरी पोलिसी मार्फत बाँकी रहेका कुराहरूलाई सम्बोधन गर्ने गरी राज्य अगाडि बढ्ने हो भने भोलिका दिनमा नेपालको चाहिँ जिडिपीमै अथवा यसले चाहिँ आर्थिक वृद्धि दरमै चाहिँ आर्थिक क्रियाकलापहरूलाई जुन तरिकाले अगाडि बढाउनु पर्ने थियो, सकारात्मक रूपमा लिड गर्नुपर्ने थियो, त्यसको नेतृत्व पुँजी बजारले गर्न सक्छ भोलिका दिनमा भन्ने मलाई लाग्छ।
अब नि रमेश सर, जस्तो यो पुँजी बजारको अध्ययन गर्दै गर्दा तथ्याङ्कगत रूपमा जाँदाखेरि अब यसमा ठुलो सङ्ख्यामा भनौँ न एउटा चाहिँ पुँजी पलायन भयो, भनौँ न चाहिँ भारतीय मूलका नागरिकहरूले जसले चाहिँ नेपालका ठुल्ठुला कम्पनीहरूमा लगानी गरेका थिए, गत साल चाहिँ आफ्नो सारा पुँजीहरू चाहिँ बेचेर चाहिँ आफ्नो देशमा चाहिँ पुँजी लिएर गएको र नेपाललाई एक किसिमले चाहिँ अर्थतन्त्रमा यो नेपाल खोक्रो भइसकेको भन्ने किसिमको पनि केही विश्लेषकहरूले भनेका थिए। अब यस्तो चिजहरूमा चाहिँ अन्तर्राष्ट्रिय पुँजीपतिहरूलाई नेपालमा आकर्षण गर्न भने जस्तो एनआरएनए मात्रै होइन कि अन्तर्राष्ट्रिय व्यापारीहरूलाई पनि नेपालमा आकर्षण गरेर चाहिँ नेपालका आकर्षक लगानीका एरिया छन् भन्नको लागि कुन कुन एरिया चाहिँ अब छनौट हुन जरुरी छ र आम जनताहरूले चाहिँ भोलिको दिनमा सेयरहरू खरिद गर्दै गर्दा कस्ता कस्ता एरियालाई छनौट गरेर चाहिँ उनीहरूले लगानी गरे भने पक्कै पनि आफ्नो मुनाफा प्रतिफल प्राप्त गर्न सक्छन्, तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो सन्दर्भमा चाहिँ सर?
अब राज्यले अथवा नियामक निकायले देशमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापमा सम्बद्ध कम्पनीहरू, प्राइभेट कम्पनीहरू, पब्लिक कम्पनीहरूदेखि लिएर सम्पूर्ण कम्पनीलाई धितोपत्र बोर्डमा लिस्टिङ गराएर यो नेपाल स्टक एक्सचेन्ज मार्फत खरिद बिक्री गर्ने प्रावधान गर्न सक्ने प्रक्रियालाई राज्यले सबैभन्दा पहिला एक नम्बरमा अगाडि बढाउनु पर्यो। यसो भएको खण्डमा सम्पूर्ण क्षेत्रमा लगानी गर्ने माहौल पुँजी बजार मार्फत बन्छ र तपाईँले भने जस्तो विदेशी नागरिकहरूलाई लगानी गर्नका लागि सबैभन्दा पहिला यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट जुन यो सिस्टम छ त्यो सिस्टमलाई चाहिँ एकदमै शक्तिशाली पावरफुल रूपमा अझै डेभलप गर्नुपर्ने कुराहरू के के छन्, सिस्टमलाई डेभलप गरेर पूर्ण रूपमा स्वचालित रूपमा अनलाइन कारोबार गर्न सक्ने व्यवस्था बनाउनु पर्यो। त्यति दुईटा काम गर्ने हो भने प्रक्रियागत रूपमा अन्य जुन नीतिगत रूपमा, प्रक्रियागत रूपमा, कानुनी रूपमा भएका जटिलताहरूलाई चाहिँ बजेट मार्फत अन्त्य गर्ने गरी ती कुराहरूलाई खुकुलो गर्ने गरी राज्य आउनु पर्यो। र राज्यले यस्तो सङ्कटको बेलामा जस्तो पहिला चाहिँ हामी यो गुजरातमा मोदीले गरेका थिए लगानीको माहौल बनाउनलाई, त्यहाँ चाहिँ उनले कर छुटका प्याकेजै घोषणा गरेर इन्डियामा चाहिँ गुजरातलाई एउटा चाहिँ इन्भेस्टमेन्टको हब नै बनाएका थिए। त्यो खालको ठुलो हृदय गरेर अर्थमन्त्री प्रधानमन्त्रीले ठुलो निर्णय, ठुलो मुटुर बनाएर आम रूपमा विश्वभरिका लगानीकर्तालाई नेपाल चाहिँ एउटा लगानीको केन्द्रबिन्दु हो, लगानीका लागि अत्यन्तै सुवर्ण अवसर छ, यहाँ लगानी गर्न आउने खालको माहौल एक वर्षका लागि सम्पूर्णलाई करहरू लिएर राजस्वदेखि लिएर सम्पूर्ण कुरामा छुट दिने र भोलि क्यापिटल गेन ट्याक्समा यो यो पिरियडसम्म यो क्षेत्रका मान्छेहरूले लगानी गरे यति यति पर्सेन्ट छुट दिन सक्ने, एनआरएनहरूलाई अहिले लगाइँदै आएको एकदमै 25% कति क्यापिटल गेन ट्याक्स छ त्यसमा छुट गर्ने, यस्ता कुराहरू निर्णय गरेर नीतिगत रूपमा खुकुलो बनाइदिएको खण्डमा विश्वभरिकै लगानीकर्ताहरू नेपालको पुँजी बजार मार्फत नेपालमा लगानी भित्र्याउनका लागि आकर्षित हुने होला जस्तो लाग्छ। राज्यले यस्तो सङ्कटको घडी समाप्त भइसकेपछि बजेट आउँदैछ, जुन त्यो बेलासम्ममा यस्ता कुराहरूमा नीतिगत रूपमा निर्णय गरेर एउटा चाहिँ उच्च स्तरीय संयन्त्र नै गठन गर्नुपर्ने भए त्यो गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर लगानीको वातावरणलाई आगामी दिनमा अझै माहौल बनाएर पोजिटिभ रूपमा चाहिँ फिडब्याक आउने गरी सम्पूर्ण लगानीकर्ताहरूलाई अटाउने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
अब लगानीका क्षेत्रहरूको कुरा गर्दा नि आकर्षक लगानीका क्षेत्रहरू अथवा लगानीका दायराहरू के के हुन सक्लान्, मैले जिज्ञासा राखेको कुरा चाहिँ, र ती दायराहरूमा चाहिँ कस्तो किसिमको इन्भेस्टमेन्ट प्याटर्नहरू हुन सक्ला र आम जनताहरूले चाहिँ लगानी गर्ने क्षेत्र, आकर्षक क्षेत्रहरू के के हुन सक्लान्? तपाईँ एउटा चाहिँ भनौँ न बजारको चाहिँ एउटा गुरुको हुनुको नाताले आम दर्शकहरूलाई अथवा लगानीकर्ताहरूलाई चाहिँ तपाईँ के के सजेसन दिन चाहनुहुन्छ अथवा फिडब्याक दिन चाहनुहुन्छ?
अब लगानीकर्तालाई लगानीको क्षेत्र भन्नुभयो तपाईँले, जस्तो लगानीको क्षेत्र भन्नाले चाहिँ अहिले जस्तो मानिसहरूलाई धितोपत्र बोर्डमा लिस्टेड भएका कम्पनीहरूमा लगानी गर्नको लागि जुन विश्वसनीयता हुन्छ, लिस्टेडै नभएका कम्पनीहरूमा लगानी गर्नको लागि अलि बढी जोखिम हुन्छ। त्यसले गर्दा पहिला सम्पूर्ण कम्पनीहरूलाई धितोपत्र बोर्डमा लिस्टिङ हुने प्रावधान मिलाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। त्यसो भएको खण्डमा के हुन्छ भने उनीहरूको वार्षिक आउने बासलातदेखि लिएर सम्पूर्ण निर्णय गरेका कुराहरू अथवा कम्पनीको टिम कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, बढी कस्तो छ, कुन कुन सेक्टरको लगानी छ, कस्तो कस्तो प्रकारको लगानी छ, त्यो कुन कुन सेक्टरमा लगानी गरिएको छ, त्यो संस्थाले कुन कुन सेक्टरमा लगानी गरिएको छ भन्ने कुरा हेर्नको लागि सम्पूर्ण डाटाहरू त्यहाँ मार्फत प्राप्त पनि हुन्छ र त्यो धितोपत्र बोर्डदेखि लिएर नियामक निकायहरूले त्यसलाई पनि अनुसन्धान, अनुगमन अथवा नियन्त्रण गरिराख्ने भएकाले गर्दा त्यसको आर्थिक कारोबार सम्पूर्ण बासलातमा आम लगानीकर्ताको विश्वसनीयता बढ्छ। त्यसले गर्दा एक नम्बर एजेन्डा भनेको सम्पूर्ण आर्थिक क्षेत्रमा कारोबार गर्ने प्राइभेट कम्पनीदेखि लिएर उत्पादनमूलक कम्पनी, सर्भिस सेक्टरका सम्पूर्ण कम्पनीहरूलाई धितोपत्र बोर्डमा सूचीकृत गराउनु पर्यो। पहिलो कुरा राज्यले त्यो सूचीकृत गराइसके पछाडि हामीले क्षेत्रगत, अघि मैले भने यही क्षेत्रको मात्रै एउटा पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, हरेक क्षेत्रमा त्यो लिस्टेड भएका सम्पूर्ण क्षेत्रका कम्पनीहरूमा सीमित निश्चित निश्चित फन्डको आफ्नो पुँजी अनुसार लगानी गर्ने, जस्तो एउटा कुनै ब्याङ्किङ सेक्टर हुन सक्ला, त्यस पछाडि इन्सुरेन्स होला, हाइड्रो होला, होइन, ती कम्पनीहरूको फ्युचरलाई स्टडी गरेर त्यो प्रकारको लगानीको व्यक्तिले लिने नीति व्यक्तिगत रूपमा निर्णय गर्दाखेरि ती क्षेत्रहरू विशेषलाई हेरेर एक खालको पोर्टफोलियो म्यानेजमेन्ट गरेर अनि मात्रै लगानी गर्नु उचित हुन्छ।
अब नि सर, तपाईँ इलाम जिल्लामा हुनुको नाताले जस्तो अब सामान्य तरिकाले बुझौँ न, जस्तो यो पुँजी बजारमा इलामका कस्ता कस्ता कम्पनीहरू चाहिँ लिस्टिङ हुन सक्छन् र ती भोलिको दिनहरूमा चाहिँ आम जनताहरूले भनौँ न इलामेलीहरूले चाहिँ एउटा इक्जाम्पलको लागि र सँगसँगै आम नेपाली नागरिकहरूले इलामका कस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्लान्, त्यहाँको सम्भावनाको बारेमा तपाईँले भनौँ न सुझाव दिनुहोस् न आम चाहिँ त्यहाँका लगानीकर्ताहरू अथवा बिजनेसम्यानहरूलाई।
जस्तो अहिले तत्कालै भन्दा त नेपालमा तपाईँको औद्योगिक माहौलै एकदम न्यून रहेको देखिन्छ। औद्योगिक क्षेत्रको विकास गर्नको लागि राज्य पनि कतिपय ठाउँमा चुकेको होला अथवा लगानीकर्ताहरूले पनि त्यो खालको राज्यले एसुरेन्स दिन नसकेर हो अथवा आफै सुरक्षित महसुस हुन नसकेर हो लगानी बढाएको पाइँदैन हामीले। जस्तो इलामकै हकमा भन्ने हो भने यहाँ रहेका ब्याङ्किङ संस्थाहरू, वित्तीय संस्थाहरू त भइ नै हाले, त्यस पछाडि हाइड्रो पावर कम्पनीहरूदेखि बाहेक मलाई लाग्छ अन्य कम्पनीहरू धितोपत्र बोर्डमा सूचीकृत भएका पनि छैनन् र ती खालका कम्पनीहरू जस्तो चियाका कम्पनीहरू भए, चिया धेरै प्रोडक्सन हुने भएकाले त्यो प्रकारका कम्पनीहरू पनि धितोपत्र बोर्डमा लिस्टिङ गर्ने र अन्य प्रोडक्सनका कम्पनीहरू पनि सम्पूर्ण धितोपत्र बोर्डमा राज्यले लिस्टिङ गरिदिने हो भने लगानी गर्ने माहौल बाहिरदेखि सबैतिरको पहुँच पुग्ने भएकाले लगानीको माहौल बन्दै जान सक्छ, बढ्दै जान सक्छ, त्यो त छँदैछ। तर अहिलेसम्म इलाममा रहेका त्यस्ता ठुल्ठुला होटलहरू यहाँ छैनन् पनि र यहाँ भएका होटलहरू पनि त्यसरी गइरहेका छैनन्। त्यसरी हेर्दाखेरि केही निश्चित नै वित्तीय संस्थाहरू र हाइड्रो पावरभन्दा बाहिरका संस्थाहरू त्यसरी बोर्डमा लिस्टिङ भएर कारोबार रहेको हामी बुझेका छैनौँ, हामीले पाएका छैनौँ। र आगामी दिनमा जुन औद्योगिक क्षेत्रको विकास गर्ने कुरामा राज्यले लिने नीति छ, औद्योगिक क्षेत्रको विस्तार गर्नका लागि राज्यले जुन खालको माहौल बनाउँछ त्यसै अनुसार विभिन्न रूपमा औद्योगिकरणलाई अगाडि बढाउँदै जाँदा विभिन्न प्रकारका कम्पनीहरू सबै धितोपत्र बोर्डमा पहिला लिस्टिङ गराउनु पर्यो। सूचीकृत भइसकेपछि अनि मात्रै लगानीकर्तालाई लगानी गर्ने माहौल बन्छ। द्रोण।
अब रमेश सर, हामी कार्यक्रम करिब करिब अन्त्य नै भइसकेको छ। अब अन्त्यमा हामी बिदा हुनुभन्दा अगाडि समग्र मैले चाहिँ तपाईँलाई भनौँ न एउटा प्रश्न सोध्न चाहिँ छुटाएका र तपाईँलाई भन्न लागेका केही कुराहरू आम दर्शकहरूलाई र यो सँगसँगै यो नयाँ वर्ष 2070 सालको हामी अब आठौँ दिनमा हिँड्दै गर्दा यो वैशाख महिनाभरि एउटा नयाँ वर्षको उमङ्ग छ एक किसिमले। यसलाई चाहिँ हामीले कोरोनाको यो सङ्क्रमणद्वारा चाहिँ लकडाउनमा बस्दै गर्दाखेरि अब यो वर्षलाई 2077लाई कसरी मनाउने र बनाउनलाई के गर्ने र आम अर्थतन्त्रलाई उकास्नको लागि तपाईँको तर्फबाट चाहिँ भनौँ न समग्र आम नेपाली नागरिकहरूलाई तपाईँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ र अन्त्यमा आफ्ना मैले छुटाएका केही क्वेसनहरू छन् भने तपाईँले राख्दै आजको कार्यक्रमलाई हामी बिट मार्नुपर्छ होला सर। हामी करिब करिब कार्यक्रम एक घन्टा बिताइसकेका छौँ, त्यो भएको हुनाले गर्दा अन्त्यमा तपाईँका आफ्ना कुराहरू मैले राख्न अनुरोध गरेँ सर।
धन्यवाद सर। अब अहिले चाहिँ जुन यस्तो विषम परिस्थिति एउटा विश्वव्यापी रूपमै जुन कोरोनाको कारणले गर्दा विश्वभरिका मानिसहरू जुन त्रसित छन्, एउटा त्रसित माहौल छ, एउटा ठुलो महामारीको रूप लिएको छ। यो महामारी साँच्चै भन्ने हो भने विभिन्न शक्ति राष्ट्रहरू पनि थकित भएका, त्रसित भएका, एकदमै सङ्कटमा परिसकेको अवस्थामा हामी जस्तो विकासोन्मुख मुलुकका व्यक्तिहरू अथवा राज्य त त्रसित नहुने कुरो त छँदै छैन। यसले चाहिँ एकदमै ठुलो सङ्कट विश्वभरि नै पैदा गरेकै छ। र अब यो सङ्कटबाट सबैभन्दा पहिला मुक्ति पाउनका लागि हामीले अब राज्यले निर्देशित गरेका, निर्देशन गरेका कुराहरूलाई पालना गरेर लकडाउनलाई व्यवस्थित रूपमा सम्पूर्ण नेपाली नागरिकहरूले आम रूपमा चाहिँ पालना गरिदिनु हुनको लागि अपिल गर्छु। र साथसाथै यो जुन 2077 सालको सुरुवाती अवस्थामै छौँ, आम नेपाली समुदायदेखि लिएर विश्वभरि रहेका सम्पूर्ण व्यक्तिहरूमा यो कोरोनाको जुन प्रभाव सङ्क्रमण छ यो चाहिँ चाँडै साम्य होस् र यसबाट मानव जातिले मुक्ति पाउन् र हामी सबैको जीवनको रक्षा होस् भन्ने नै चाहन्छु। यसको सबैलाई शुभकामना। 2077 सालको उपलक्ष्यमा सबैको जीवन रक्षादेखि लिएर आगामी भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दछु म पनि। साथै अघि तपाईँले भने जस्ता छुटेका क्वेसन भन्नुभएको थियो, यसमा चाहिँ अब मैले पुँजी बजारमा लगानी गरेका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हल्लाका पछाडि लागेर कसैले त्रसित भएका ती विभिन्न रूपमा सामाजिक सञ्जाल हुँदै गठित रूपमा समूह बनाएर ग्रुपमा च्याट हुँदै आएका कुराहरू हामी देख्छौँ। त्यसमा कसैले 300, 200, 100, नेप्से चाहिँ 800मा आउँछ अथवा समाप्त हुन्छ, सकिन्छ भन्ने कुराहरू गरेका छन्। त्यस्ता कुराका हल्लाका पछाडि नलागिकन एकदम धैर्य गरेर आफ्नो लगानीलाई सुरक्षित गराउनका लागि नियामक निकायसँग के के कुराहरू हुनुपर्छ भन्ने कुरालाई जोरदार रूपमा मिडिया मार्फत अन्य कुराहरू मार्फत राज्यलाई अपिल गरौँ र राज्यले पनि एउटा राम्रो राहतको प्याकेज अवश्य पनि लिएर आउला। किनभने राज्यमा लगानी गर्ने व्यवसायीहरू, नागरिकहरू बाँचेको खण्डमा मात्रै भोलि राज्य बाँच्दछ। त्यसले गर्दा राज्यले पनि एउटा राम्रो प्याकेज घोषणा गरेर आम लगानीकर्ताको सुरक्षा गरोस्। नेपाली जनताको यो रोगबाट बचाउनका लागि राज्यले जुन अहिले नीति अवलम्बन गरेको छ, लकडाउन विश्वव्यापी रूपमै लकडाउन घोषणा भइरहेका छन्, त्यसमा पनि नेपालमा पनि घोषणा भएको छ। यो अझै बरु केही समय एक महिना जति प्लस होस्, लम्बियोस्, राज्यले त्यो निर्णय गर्छ होला र यो सङ्क्रमणलाई रोकियोस्, रोकथाम भएपछि मात्रै खुलाउँ र यो महामारी फैलिन नदिउँ। हामी जस्तो विकासोन्मुख मुलुकमा यस्तो महामारी फैलिएको खण्डमा रोकथाम गर्नका लागि ठुलो जटिलता आइपर्न सक्छ र हामी हाम्रो जीवनको सबैभन्दा पहिला रक्षा होस्, राज्यले पनि त्यो गरेको छ। हामी पनि त्यसै गरी राज्यले निर्देशन गरेका कुराहरूलाई पालना गरौँ र पुँजी बजार त मानव रहेको खण्डमा, हामी जीवित रहेको खण्डमा भोलि अवश्य पनि बाँच्छ र भोलि अवश्य पनि बजार फेरि सुनौला दिन बजारमा आउँछन् भन्ने कल्पना गर्न सबै लगानीकर्ताहरूलाई अपिल गर्दै कोही पनि त्रसित नभई, भयभीत नभई एउटा निश्चिन्त रूपमा यो बजारबाट कसरी भोलि विकास गरेर हामी यसैबाट प्रतिफल लिन सक्छौँ भन्ने विषयमा सोचेर अध्ययन गरेर मात्रै बोलिदिनु हुनको लागि अपिल गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद द्रोण सर। यहाँ म मेरा कुरा राख्नु तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रमेश सर, यहाँको समयको लागि, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँहरूसँग हामी अन्तरङ्ग कुरामा फेरि जोडिनेछौँ। आजको बसाइबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद रमेश सर, नमस्कार सर।
धन्यवाद सर।
हस्, thank you. आदरणीय दर्शकबिन, हामी यतिखेर थियौँ बजारका एकजना विश्लेषक, त्यसै गरी लामो समयदेखि यो क्यापिटल मार्केटलाई अध्ययन गर्नुभएका र यो क्षेत्रमा लगानी गरेर एउटा सफल व्यवसायिकको रूपमा स्थापित हुनुभएका रमेश ढुँगाना ललित सरसँग हामीले अन्तरङ्ग कुरा गऱ्यौँ र आजको बसाइ अलिकति बढी सूचनामूलक र ज्ञानवर्धक पनि भएको मैले महसुस गरेको छु। कतिपय प्राविधिक कुराहरू पनि उहाँले चाहिँ सेयर गर्नुभएको छ। पक्कै पनि सर्वसाधारणको लागि कतिपय कुराहरू जटिलता भए पनि यहाँहरूले बुझ्नु भएन भने कमेन्टमा यहाँले आफ्नो नबुझेका कुराहरू राखिदिन पनि म अनुरोध गर्दछु र आगामी दिनमा फेरि पनि उहाँलाई चाहिँ उपस्थित गराएर तपाईँका जिज्ञासाहरूलाई पनि शान्त पार्ने म प्रतिबद्धता गर्दछु। र पक्कै पनि अहिलेको सेयर बजारको यो अवस्थालाई हेर्दै गर्दा अथवा क्यापिटल मार्केटलाई तपाईँले हेर्दै गर्दा अहिले नेपालमा अनलाइन प्रणालीको चाहिँ व्यवस्थित बाटो नबनिसकेको हुनाले गर्दा यसलाई चाहिँ अगाडि बढाउन नसकेको हामीले जानकारी प्राप्त गऱ्यौँ। तर विश्वका विकसित देशहरूमा अहिले लकडाउनको अवस्थामा पनि अनलाइनबाट सेयर कारोबार भइरहेको हामीले जानकारी प्राप्त गऱ्यौँ। सरकारलाई हामी एउटा माग अथवा चाहिँ भनौँ न आग्रह के गर्न चाहन्छौँ भने यदि प्रणालीलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्दै गर्दा लकडाउनमा पनि यो कारोबारलाई अगाडि बढाउन सकिन्छ भने यहाँहरूको ध्यान चाँडोभन्दा चाँडो जाओस्, व्यवसायीहरूको ध्यान चाँडोभन्दा चाँडो जाओस् र यो क्षेत्रमा सरोकार राख्ने सम्बन्ध व्यापारीहरू, विशेषज्ञहरू, त्यस्तै गरी निकायहरूलाई चाहिँ हामीले यो क्षेत्रमा चाँडोभन्दा चाँडो अगाडि बढाउन अनुरोध गर्दै र भोलिको दिन कार्यक्रममा फेरि उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता द्रोण पराजुली यहाँसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, फेरि भेटौँला।